सो तपाईँले यदि कुन चाहिँ वाट्सएपको लिङ्क जुन पठाएको छ त्यो जानुभयो भने तपाईँलाई यहाँनिर कोल्याबमा लिएर आउँछ है लिङ्कको। अब यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भन्दा न्यू नोटबुक गर्दाखेरि तपाईँको यदि यस्तै स्क्रिन आएन भने चाहिँ you might have to do sign up। यस्तो आउँछ आउँदैन एकचोटि कन्फर्म गर्नु त। गुगल कोल्याब.गुगलमा गएर न्यू नोटबुकमा क्लिक गर्नु अन the top right है। यसरी एउटा नयाँ फाइल बन्नु पऱ्यो क्या, बनेन भने चाहिँ साइन अप गर्नुपर्ने हुनसक्छ। मेरोमा साइन अप गरेर चाहिँ सिधै बनेको हुनसक्छ, तपाईँको नबनेको हुनसक्छ है। एकचोटि हेर्नु त बन्छ कि बन्दैन। कि त तपाईँको I think Google login छ भने नि बन्न त दिनुपर्ने हो, यदि भएन भने भन्नु है। न्यू नोटबुक क्लिक गर्नु त, न्यू नोटबुक।
स्टार्ट कोडिङ भनेर आएछ सर, होइन? सायद यही होला सर।
तपाईँको स्क्रिनसट एकचोटि पठाइदिनु त, कस्तो आएको छ।
सर।
हजुर।
You must log in with Google account भनिरहेछ मेरोमा।
एकैछिन, तपाईँको स्वर यति सानो आयो, एकचोटि भन्नु त फेरि।
You must log in with Google account भनिरहेछ के टु कन्टिन्यू।
गुगल अकाउन्टबाट तपाईँको के भन्छ लगइन गर्नु त्यहाँनिर, किनभने यो यसमा चाहिँ तपाईँको के लिङ्क हुन्छ भन्दाखेरि तपाईँको जुन जिमेल अकाउन्ट छ, जिमेल अकाउन्ट लिङ्क हुन्छ। सो जिमेल अकाउन्टबाट चाहिँ लगइन गर्नु त्यसमा। ल यही चाहिएको, ल ठिक छ, यो रन भयो। अर्को पनि यस्तै आउँछ होला, एकचोटि जिमेल लगइन गर्नु। हजुर, यसलाई एकैछिन टाइम खुलिसक्यो।
हाँजी।
हुन्छ, यसलाई तपाईँको पनि खुलेको छ होइन, सबैको यही स्क्रिन जुन हाम्रो के भन्छ जुममा छ होइन, यस्तै स्क्रिनमा आयो भने चाहिँ होइन हामी मुभ फरवर्ड गरौँ। यदि आएन छ भने लगइन गर्नु भन्यो भने गुगल अकाउन्टबाट लगइन गर्नु, तपाईँको गुगल अकाउन्टसँग लिङ्क हुन्छ, किनभने यो फाइल्सहरू पनि तपाईँकै ड्राइभमा सेयर गर्ने खालको, सरी सेभ गर्ने खालको फेसिलिटी दिने भएर चाहिँ यसले अनि गुगलकै प्रयोग भएर चाहिँ जिमेल अकाउन्टको लगइन माग्छ है, त्यो चाहिँ गरिदिनु जिमेल अर गुगल अकाउन्ट। ओके ओके ठिक छ, आएको छ। कसैको आएन भने भन्नु ल। लिङ्क पर्सनमा पठाएको थियो, यो उहाँले पिक्चर उहाँको खुलेको पठाउनु भएको होइन, वाट्सएप होइन, ठिक छ भइसक्यो, तपाईँको खुल्यो होइन? त्यही हो, तपाईँको लगइन गरेर आएको छ। ल मैले तपाईँलाई फाइल खोल्न सिकाउँछु। ल कसैको नखुलेको छ भने भन्नु है, या कोही भर्खर आउनु भएको छ भने म फेरि रिपिट गरिदिन्छु है। हामी के गरिरहेछौँ भन्दाखेरि हामी चाहिँ गुगल कोल्याबमा गइरहेछौँ है, कोल्याब.गुगल, यसको लिङ्क चाहिँ मैले वाट्सएपमा पनि सेयर गरिदिएको छु है। ल ठिक छ, विसर्जित टाइम चल्यो। सो यहाँनिर सेयर गरिदिएको छु, नत्र भने कोल्याब.गुगल गर्नुभयो भने यो खुल्छ है। यसमा चाहिँ टप राइटतिर न्यू नोटबुक गरेर खोल्नु, तपाईँको यसरी एउटा फाइल खोल्नुपर्ने हो। मेबी तपाईँकोमा ब्ल्याक थिम आयो होला, मेबी तपाईँको यतातिर राइट ह्यान्ड साइडतिर रिलिज नोट आयो होला, not to worry, यो चाहिँ खोल्नु पऱ्यो है। तपाईँलाई यदि लगइन माग्यो भने लगइन गर्नु। गरिमाजीको खुल्यो?
खुल्यो सर।
ल मैले सबैको खुलेको छ भन्ने एज्युम गरेँ है त। ल अब यहाँ के गर्नु भन्दाखेरि नि मेरो स्क्रिन ओके, यहाँनिर चाहिँ तपाईँको फाइल जुन छ नि है, मैले अघि जुन वाट्सएपमा पठाएको छु एउटा फाइल है, त्यसलाई चाहिँ डाउनलोड गर्नु, ठिक छ। अनि त्यसपछि फाइलमा जानु, फाइलमा गएर चाहिँ यहाँनिर ओपन नोटबुक भनेर छ है, ओपन नोटबुकलाई क्लिक गर्नु, कन्ट्रोल ओ गरे पनि हुन्छ है। अनि यहाँ चाहिँ के गर्नु भन्दाखेरि अपलोडमा थिच्नु, तल सबभन्दा लास्ट, ठिक छ। अपलोडमा थिचेर you can either अघि जुन डाउनलोड गर्नुभएको थियो फाइल त्यसलाई यहाँ ड्र्याग गर्दा पनि भयो, ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो, नत्र भने तपाईँले ब्राउज गरेर है जुन मैले पठाएको छु हो त्यो फाइललाई चाहिँ तपाईँले ओपन गर्दा पनि भयो है। भयो, अनि त्यसपछि यसले यसरी भनेर यसरी आउँछ है त तपाईँकोमा खुलेर। अब यसपछि के गर्ने म भन्छु है त। यहाँसम्म सबैजना हामी है, हामीले के गर्यौँ भन्दाखेरि तपाईँको फाइलमा गयौँ, फाइलमा गएर चाहिँ अपलोड नोटबुक गऱ्यौँ, त्यहाँबाट अपलोड मा गयौँ, लास्ट अप्सन ओपनमा पनि ब्राउज गऱ्यौँ, हामी जुन अघि डाउनलोड गरेको फाइल थियो वाट्सएपमा पठाएको हो त्यसलाई ओपन गऱ्यौँ, त्यति मात्रै गरेको छ है। मेरो ओपन भइसकेको छ, म क्यान्सल गरेँ, तपाईँहरूकोमा चाहिँ त्यो ओपन गर्नु भइहाल्छ। ठिक छ, सबैकोमा खुल्यो? खुल्यो?
खुल्यो सर। हजुर।
पढाएको लिङ्क चाहिँ कपी गर्नु।
ल, कसैको नखुलेको छ?
हजुर, खुल्यो हजुर।
ओके, ल राइट, हुन्छ। अब चाहिँ आज के के गर्ने भनेर म भन्छु है त, यतिसम्म सबैको खुल्यो भने है। आज ल, आज हामी त्यति साह्रो पाइथनको थ्योरी पनि टच गर्दैनौँ है, त्यो भनेको हामी बोल्दै गर्छौँ। आज चाहिँ मलाई के गर्न मन छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि पाइथनमा आइपुग्दाखेरि एउटा स्टिग्मा जस्तो हुन्छ क्या, मान्छे इन्टिमिडेट हुन्छ के किन हो पाइथन होइन भन्ने खालको हुनसक्छ है। सो आज चाहिँ म पुरै ह्यान्ड्स अन गराउँछु तपाईँलाई, के के कन्सेप्ट, धेरै कन्सेप्टहरू छ यहाँनिर मैले राखेको छु। आज बुझ्नुपर्छ, not necessary है। आज हेर्नु कसरी चल्दैछ है, यसको भित्रको मेकानिक्स के हुन्छ म डिटेलमा जान्छु, हरेक कुरा म डिटेलमा जान्छु है इन the next classes. आज चाहिँ म तपाईँलाई डिफ्रेन्ट कन्सेप्टहरू देखाउँछु, बुझाउनु खोज्छु, अलिअलि बुझ्नु भयो भने पुग्छ है, अलिअलि बुझ्नु, अनि त्यसपछि पछि गएर तपाईँलाई फेमिलियर हुन्छ क्या, ए यो त यसरी गरेको थियो, हामीले फर्स्ट क्लासमै गरेको थियो, अहिले आएर ल कनेक्ट हुँदैछ होइन, म बुझ्दैछु भनेर तपाईँलाई फिल हुन्छ इन the के भन्छ हाम्रो जुन प्रोग्रेसिभ क्लासेसहरू हुन्छ है त्यसमा हुन्छ। सो आज चाहिँ हामी जस्ट will have fun, हेर्छौँ पाइथन कसरी काम गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हामी हेर्छौँ है, थोरै थोरै हामी त्यसको बारेमा नलेज लिन्छौँ, अनि त्यसपछि डिटेलमा चाहिँ हामी इन the following क्लासेसहरू जान्छौँ है। सो मैले एउटा यहाँ तपाईँलाई दिएको भनेको चाहिँ यो कस्तो फाइल हो भन्दाखेरि चाहिँ यो चाहिँ इन्टरेक्टिभ पाइथन नोटबुक हो क्या। सो I भनेको इन्टरेक्टिभ, पिवाई भनेको पाई भनेको चाहिँ या तपाईँले धेरै जस्तो टाइममा डट पिवाई एक्सटेन्सन देख्नुहुन्छ, त भनेको पाइथनको फाइल हो है, र एनबी भनेको नोटबुक हो है। हजुर, फाइल के भयो?
फाइल सेभमा चाहिँ आइपी बाई फाइल नै गर्नु। कपी
तपाईँको ड्राइभै फुल छ हो,
फुल छ त्यही बनाएको।
त्यही भएर जानु यहाँको होइन, उहाँ तपाईँ गुगल ड्राइभ छ नि, गुगल ड्राइभ छ, Google drive
ए गुगल ड्राइभ, ए गुगल ड्राइभ चाहिँ खुल्नु। कति एमबी चाहिन्छ सर?
धेरै त नचाहिनु पऱ्यो, नत्र भने एउटा गर्दा पनि भयो, एउटा टेस्टवाला अकाउन्ट मगाउँदा पनि हुन्छ त, नयाँ अकाउन्ट भयो भने गुगलको त्यसमा खाली हुन्छ नि त होइन।
हुन्छ।
मैले वाट्सएपमा पठाएको छु होइन है, यो लिङ्क यसमा जानु, न्यु गर्नु है।
भिएममा भित्र जाने।
बिहान जानेको त अब सक्यो बिहान पावर खुल्छ, मैले फाइल पठाएको छु वाट्सएपमा है, त्यहाँ डाउनलोड गरेर यहाँ फाइलबाट ओपन गरेर ल म देखाउँदै गर्छु, हामी त्यति फास्ट चल्दैन, गर्दै गर्नु है। ल सिम्पली ल पाइथन भनेको कस्तो भन्दाखेरि पाइथनले धेरै कुरा गर्न मिल्छ। एउटा तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जेनरल पर्पोज प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन। हामीसँग यसमा चाहिँ धेरैवटा मोडलहरू अभाइलेबल हुन्छ, लाइब्रेरी अभाइलेबल हुन्छ है। त्यसको हेल्पले चाहिँ हामी यसबाट डेटा एनालिसिस पनि गर्न सक्छौँ, मसिन लर्निङ पनि गर्न सक्छौँ, साथसाथै तपाईँको वेबसाइट डिजाइनिङ पनि गर्न सक्छौँ है, अलमोस्ट अनि अटोमेसन है, धेरै कुरा गर्न सक्छौँ है। जेनरल पर्पज ल्याङ्ग्वेज भएको भएर यसमा के भन्छ एउटा धेरै नै ठुलो कम्युनिटी ब्याक्ड हो यो होइन, तपाईँको पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज र one of the most popular नै भनौँ न होइन प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो है। सो हामी चाहिँ यसमा अब पाइथनको सबै कुरा चाहिँ हामी कभर गर्दैनौँ है, because Python is really vast होइन। अब पाइथनकै तपाईँको वेब डेभलपमेन्ट गर्न थाल्यो भने that is going to be another course है। हामी चाहिँ केमा फोकस गर्छौँ भन्दाखेरि हामी चाहिँ पाइथनलाई चाहिँ डेटा एनालिसिसको लागि कसरी युज गर्ने भन्ने कुरामा हामी फोकस गर्छौँ है। यो जुन हाम्रो कोर्स छ यो चाहिँ यसमा फोकस भएर बस्छ है। ल अनि त्यसपछि तपाईँले पछि गएर चाहिँ है यही कुरालाई यसमै एक्सप्यान्ड गर्न चाहनुहुन्छ भने you can expand अरू कुराहरू होइन। मेबी तपाईँलाई यहाँबाट नेचुरल हुने भनेको चाहिँ डेटा साइन्सतिर मुभ हुनलाई या त्यसपछि तपाईँको इभन के भन्छ एलएलएम होइन, आर्टिफिसियल इन्टेलिजेन्सतिर मुभ हुनलाई पनि बेस चाहिँ एक तरिकाको बन्छ है। तर एगेन हामी यसलाई चाहिँ कभर गर्दैनौँ, will be covering only this है। तर तपाईँको एउटा फ्यामिलियारिटी बिल्डअप हुन्छ। ओके ल सबभन्दा सजिलो है हाम्रो फर्स्टवाला जुन यो छ नम्बर वान के भन्ने हाम्रो टपिक that is printing है। हामीले स्कुलमा पनि गरेको थियौँ, आज पनि त्यही कुरा गर्छौँ। यदि स्कुलमा कहिले पनि तपाईँ क्युबेसीको क्लासमा जानुभएको थियो भने त्यहाँनिर प्रिन्ट गर्नुभएको थियो होला होइन। सीकोमा थियो भने मेबी तपाईँले त्यहाँ पनि प्रिन्ट एफ हुन्छ, प्रिन्ट एफ गर्नुभएको थियो होला है। सो आज हामी प्रिन्ट गरेर स्टार्ट गर्छौँ है। र सबभन्दा मोस्ट के भन्छ युज इक्जाम्पल हेलो वर्ल्डबाट स्टार्ट गर्छौँ। अब यहाँ हेर्नु ल, तपाईँको अहिले चाहिँ यो जुन पाइथन सरी के भन्छ गुगलले प्रोभाइड गरेको कोल्याब इन्भाइरोमेन्ट छ, यहाँनिर चाहिँ तपाईँको यो प्ले थिच्ने बित्तिकै रन चाहिँ हुन्छ है। अनि रन हुने बित्तिकै यहाँ हेर्नु भने कनेक्ट चाहिँ एक्टिभेट हुन थाल्छ क्या है। यहाँ कनेक्ट गरेर चाहिँ तपाईँले के गर्न मिल्छ त भन्दाखेरि कुन रन टाइमसँग कनेक्ट गर्ने भनेर चुज गर्न मिल्छ है। तपाईँसँग एउटा त जिपियुको पनि अप्सन हुन्छ है, पछि गएर डेटा साइन्समा केही गर्नु मन लाग्यो भने, न त भने अहिले हामीलाई सिपियुले मात्र पनि पुग्छ है। यदि तपाईँले सिधै यहीँनिर प्ले गर्नुभयो भने यो आफै कनेक्ट पनि हुन्छ, अटो कनेक्ट पनि हुन्छ है। यहाँ त कनेक्टिङ भनेर देखायो नि है। वान्स it's connected है, त्यसपछि चाहिँ यसले त्यति टाइम लाग्दैन है। अहिले चाहिँ कनेक्सन गर्न अलिकति टाइम लागिरहेको छ, कनेक्ट भयो, कनेक्ट हुने बित्तिकै 0 सेकेन्डमै कोड रन भयो है। यसलाई त्यो कति सेकेन्डमा रन भयो भने देखाउँछ र यो प्ले आइकन थिच्नुभयो, यहाँ तल चाहिँ तपाईँको यसरी प्रिन्ट भएर आउँछ, ठिक छ। अब हेर्नु यसमा सानो कुरा के छ त भन्दाखेरि यहाँनिर हामीले एउटा यो भनेको कमान्ड दिएको है। कमान्डभित्र के प्रिन्ट गर्ने होइन, पहिले हामीले प्रिन्ट भन्ने गर्ने भनेर कमान्ड दियौँ, त्यसपछि के प्रिन्ट गर्ने ठ्याक्क त्यसको भित्रमा इन्क्लोज गरिदियौँ है। त्योभन्दा पहिले के गरेको छैन। अब यो रन भइरहेको छ, यो रन भइरहेको छ, यो रन भएको छैन, किनभने यो माथिको भनेको एउटा कमेन्ट हो है। हामी कमेन्ट के को लागि युज गर्छौँ भन्दाखेरि डकुमेन्ट गर्नको लागि के भन्छ युजली युज गर्छौँ कमेन्टहरू, यानि कि तल चाहिँ यो हुँदैछ है भनेर एक महिना या 2 महिनापछिको आफूलाई या अर्को कुनै मान्छेको लागि चाहिँ हामी यो कमेन्ट्सहरू छोडिदिन सक्छौँ, या कुनै के भन्छ तपाईँको लजिकलाई एक्सप्लेन गर्नुपर्ने छ भने त्यो पनि हामी यहाँनिर लेखिदिन्छौँ। अरू समटाइम्स इभन तपाईँको यो मोडलले के यो मोडलको चाहिँ नाम के हो भनेर राख्नु पऱ्यो भने पनि sometimes you keep it over here है। सो डकुमेन्टेसन पर्पजको लागि चाहिँ हामी कमेन्ट युज गर्छौँ। ल तपाईँले प्ले गर्ने बित्तिकै तपाईँको सबभन्दा फर्स्टमा के भयो त भन्दाखेरि फर्स्टको प्रिन्ट कमान्ड रन भयो, जसले चाहिँ यो प्रिन्ट गर्यो है, हेलो वर्ल्ड।
हामी सुरुमा त्यही
प्रिन्ट लेख्नुभयो। तपाईँले के गर्ने भनेर यो आदेश दिएको है। सो you telling के भन्छ यो यसलाई के यो इन्भाइरोमेन्टले के भन्दै हुन्छ भने सिन्ट्याक्स नै हो, हजुर सिन्ट्याक्स नै हो है।
त्यो हामी सिन्टेक्सको रूपमा लिन्छौँ।
सो तपाईँले you're giving a command print गर भनेर भन्दै हुन्छ, के प्रिन्ट गर भनेर तपाईँले यहाँ भित्र दिँदै हुनुहुन्छ है। त्यति भइरहेको छ यहाँनिर। अनि यति गर्ने बित्तिकै तपाईँको यो फर्स्ट लाइन रन भएर हेलो वर्ल्ड प्रिन्ट भयो, ठिक छ। अनि त्यसपछि फेरि के भयो त भन्दाखेरि पाइथन केम ओभर here है, तपाईँको सेकेन्ड लाइनमा आयो। सेकेन्ड लाइनमा पनि तपाईँले कमान्ड के भन्नुभएको छ भन्दा प्रिन्ट गर भनेर भन्नुभएको छ। अनि के प्रिन्ट गर्ने यहाँनिर आयो, ठिक छ। ल रन गर्दै हेर्नु, भित्रको कन्टेन्ट चेन्ज गर्नु होइन, काम गर्छ गर्दैन टेस्ट गर्नु, काम त गर्नुपर्ने हो। तर यो प्रिन्टको तपाईँको यहाँ भित्रको कन्टेन्ट जुन यो डबल कोटको भित्र छ नि हो, त्यसलाई चेन्ज गरेर प्ले अराउन्ड होइन, प्ले गर्नु फेरि है। तल यहाँ तपाईँको यहाँ रिजल्ट चेन्ज हुनुपर्छ। ल एकैछिन गर्दै गर्नु है त। चेन्ज गरेर हेर्नु होइन, त्यसपछि हामी यसमा मुभ गरौँ है त। ल हेलो नेपाल मात्र गर्दा पनि चल्छ होइन।
सिन्टेक्सभित्र जाँदा राख्नु पर्यो, जेनेरेटर सिन्टेक्सभित्र राख्नु।
है अब सिन्ट्याक्स डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है, त्यो अनुसार हुन्छ।
डिफ्रेन्ट डिफ्रेन्ट।
यति बुझ्नु, तपाईँले कमान्ड दिनुहुन्छ, कमान्डको भित्र के गर्ने भनेर यहाँनिर प्रिन्ट भयो। कमान्ड दिनुभयो, कमान्ड चाहिँ तपाईँको अब प्रिन्ट हो है, त्यसपछि के गर्ने भनेर भित्र यहाँ लेखिदिनु भयो है। त्यति मात्रै गरेको छौँ हामीले। ल ठिक छ, यो भयो होला है। चेन्ज गरेर पनि एकचोटि ट्राई गर्नु, अलिकति तपाईँले टाइप गर्नुभयो भने तपाईँको मसलमा बस्छ, टाइप गर्नुभएन भने बिर्सिन जान्छ है। ल मैले एउटा सानो चेन्ज गरेँ, चेन्ज गर्ने बित्तिकै तल रिफ्लेक्ट भइहाल्यो है। तपाईँहरूले पनि गर्नुभयो होला भन्ने मैले के भन्छ एज्युम गरेँ है। अब let's move अलिकति अगाडि है त। ल यहाँ के हुँदैछ त, I think it's clear है, ठिक छ, प्रिन्ट हुँदैछ भनेर। ल सो यो जुन हाम्रो प्रिन्ट फङ्सन छ यसले के गर्दो रहेछ त भन्दाखेरि यसको भित्र जे राख्नु भएको छ त्यही कुराहरू, टेक्स्ट राख्नुभयो भने टेक्स्ट देखाउँछ, भ्यालुज राख्नुभयो भने भ्यालुज देखाउँछ है। अहिले मैले सिम्पलको लागि के गरेको छु भन्दा टेक्स्ट राखिदिएको छु, त्यही टेक्स्ट प्रिन्ट गरेर आयो तल। ल अब सरी के भन्छ अब भेरिएबल्स है। सो भेरिएबल भनेको के हो त? भेरिएबल भनेको के होइन, तपाईँको एउटा के भन्नु भाँडा जस्तो सम्झिनु है, कन्टेनर जस्तो सम्झिनु। सो यहाँनिर चाहिँ के कुरा राख्ने भनेर तपाईँले केही कुरा राख्न सक्नुहुन्छ, त्यति भनेर बुझ्नु है। सो भेरिएबल तपाईँ झोला भनेर सम्झिँदा पनि हुन्छ, भाँडा भनेर सम्झिँदा पनि हुन्छ, कन्टेनर भनेर सम्झिँदा पनि हुन्छ है, जे भनेर सम्झिँदा पनि हुन्छ है। यसमा चाहिँ हामी के गर्छौँ भन्दा केही कुरा स्टोर गरेर राख्छौँ है। जस्तै यो नेम भन्ने भेरिएबल छ है भने चाहिँ यहाँनिर चाहिँ मैले यो नाम सेभ गर्न पाउँछु है। अहिले यो झोलामा के छ या यो के भन्छ कन्टेनरमा के छ त, यहाँनिर यति भयो, यति रन भएपछि के होला त यसमा नेम भनेको हो एलिस भन्ने यो तपाईँको वर्ड गएर बसेर बस्छ है। अब एज भन्ने भेरिएबलमा मैले के राखेको छु भन्दा नम्बर राखिरहेको छु है, 25 भनेर राखेको छु है। सो त्यो भएपछि यो एउटा यसले एउटा नम्बर स्टोर गर्छ होइन। अनि हाइट भन्ने भेरिएबलमा चाहिँ मैले के राखेको छु भन्दाखेरि एउटा Decimal number राखेको छु है।
Decimal number.
सो यसले चाहिँ अब डेसिमल स्टोर गर्छ। अब इज स्टुडेन्टमा मैले के राखिरहेको छु त भन्दाखेरि एउटा ट्रु भनेर राखेको छु। यसलाई चाहिँ हामी के भन्छौँ भन्दा ट्रु र फल्सलाई चाहिँ बुलियन भन्छौँ है। सो बुलियन स्टोर गरिरहेको छ यसले है, यसलाई चाहिँ बुलियन भन्छ है। यो भेरिएबलले बुलियनलाई चाहिँ तपाईँको स्टोर गरेर राखिरहेछ है। माथिकोले टेक्स्ट राख्यो, टेक्स्टलाई हामी भन्छौँ स्ट्रिङ है, स्ट्रिङ
स्ट्रेन भन्नु के अरे?
STRING string है। सो हामी यसलाई चाहिँ स्ट्रिङ भन्छौँ है टेक्स्टलाई चाहिँ होइन। अनि यो भनेको चाहिँ तपाईँको होल नम्बर हो है, यसलाई चाहिँ हामी इन्टिजर भन्छौँ। अनि त्यसपछि यो भनेको तपाईँको डेसिमल नम्बर हो है, यसलाई डेसिमल पनि भन्छ, तर त्यसपछि नम्बर पनि कहीँ कहीँ युज हुन्छ, नम्बर फर्मेटमा पनि कहीँ कहीँ चाहिँ हामी यसलाई अलिकति चलेको नाम भनेको चाहिँ फ्लोट भनेर भन्छौँ है, किनभने यहाँनिर फ्लोटिङ पोइन्ट छ है। सो फ्लोटिङ पोइन्ट भएर चाहिँ यसलाई हामी फ्लोट पनि भन्छौँ है। यो चाहिँ बुलियन हुने भयो है, कसैले ठ्याक्क नामै सोधिहाल्यो भने। ल अब यहाँनिर तपाईँको मैले के भनेको थिएँ भन्दाखेरि यो कन्टेनरमा एलिस भनेर बसेको छ है। अब तपाईँले यो प्रिन्ट स्टेटमेन्ट रन गर्नुभयो भने के हुन्छ त भन्दाखेरि सबभन्दा फर्स्टमा त यो तपाईँको जुन यो टर्म छ है यो आउँछ, यो जुन के छ एउटा टेक्स्ट छ नि, यो टेक्स्ट प्रिन्ट गर्छ। अनि त्यसपछि के प्रिन्ट गर्छ ठ्याक्कै त्यसको साइडमा भनेको भन्दाखेरि नेम है, नेम भन्ने भेरिएबललाई प्रिन्ट गर्छ। नेम भन्ने भेरिएबलमा के छ?
टेक्स्ट।
टेक्स्ट छ, टेक्स्ट भनेको एलिस छ। सो अब के प्रिन्ट गर्नु पऱ्यो भन्दाखेरि नेम कलन, अनि त्यसपछि यसको भित्र के भ्यालु छ त त्यसलाई प्रिन्ट गर्छ है, एलिस प्रिन्ट भनेर प्रिन्ट गर्छ है। ल एकचोटि ल रन गरौँ त यसलाई पनि। हजुर ए रन यहाँ प्ले बटन छ साइडमा हेर्नु।
ल अब तपाईँले भेरिएबललाई चेन्ज पनि गर्नु मिल्छ है। जस्तै मैले ल यो गरेँ है, अब के प्रिन्ट होला तल यहाँनिर के प्रिन्ट होला? नेम र है। अब यहाँ के भइरहेछ भन्दाखेरि सबभन्दा फर्स्ट मैले के गरेँ भन्दाखेरि यो कन्टेनरमा एलिस भनेर राखेँ है। तल आइपुगेपछि अब यहाँनिर मैले के गरेँ भन्दाखेरि होइन एलिस होइन, यो कन्टेनरमा म राम राख्छु भनेर राम राखेँ, ठिक छ। अब यहाँ तल आइपुग्दाखेरि कन्टेनरमा के चाहिँ छ त लेटेस्ट भ्यालु होइन, लेटेस्ट भ्यालु नै प्रिन्ट गर्छ, अगाडि भ्यालुलाई हटाइदिइसकेको छ नि त हामीले यहाँनिर है।
लेटेस्ट भ्यालु नै प्रिन्ट गर्छ।
सो तपाईँको यहाँनिर के बस्छ त भन्दाखेरि जुन छ राम त्यो बस्ने भयो है, यसरी बस्छ। अनि त्यसपछि तपाईँको एकचोटि म एरर निकाल्न खोज्छु है त। तपाईँको अब मैले यहाँ भेरिएबलमा के राखेँ भन्दा गीता राखेँ है, त्यसपछि तपाईँले गीता नै पिक गरेर है। ल यस्तो छ होइन तपाईँको नेम रिजोल्युसन। ल अब यसमा त केही इस्यु छैन नि, तलको एजमा गीता आउँछ किनभने मैले एजमा गीता राखेको थिएँ नि त, हेर्नु त ए एज इक्वल्स टु गीता है, यसरी राखेँ भने पहिले पो 25 नम्बर डिफाइन गरेको छ, तर मैले यहाँनिर तपाईँलाई के भन्छ यसरी राखेको छैन, इन्ट भनेर राखेको छैन क्या है।
उसले मात्रै
सो यहाँनिर चाहिँ इन्ट इनिसियलाइज भयो यस, तल गएर चाहिँ के गर्यो भन्दाखेरि पाइथनले आफैले
रामै।
यहाँ तल आएर चाहिँ जस्तै सीमा चाहिँ तपाईँको एरर फ्याँक्छ है, जस्तै यहाँनिर चाहिँ होइन 25 छ नम्बर थियो, अब चाहिँ यहाँ तल आएर कसरी के भन्छ टेक्स्ट दियो भनेर एरर फ्याँक्न सक्छ होइन। यहाँनिर चाहिँ यसले अटो रिजल्भ गर्यो क्या पाइथनले चाहिँ है। सो यहाँनिर चाहिँ के गर्यो भन्दाखेरि ओके ल पहिले नम्बर थियो यस, तर अहिले मलाई जे स्टोर गर्न लागेको छ यसको आधारमा त it has to be a string type है। सो यसरी रिजल्भ गर्दैन, कुनै कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजले गर्दैन, स्ट्रिक्टर हुन्छ योभन्दा है, तपाईँको एररै दिन्छ। ल चेन्ज गरेर हेर्नु, एउटा दुइटा भेरिएबल चेन्ज गर्नु के आउँछ हेर्नु है त। ल मैले यो गरेँ भने के प्रिन्ट होला?
नाम साम
नामको ठाउँमा श्याम आउँछ
नाम नाम मात्रै हो, स्याम नाम मात्रै हो, स्याम।
होइन होइन, यो त मैले भेरिएबल यो त कहीँ प्रिन्टै हुँदैन, यिनीहरू त सबै मैले भेरिएबल असाइनमेन्ट मात्रै गरेँ हो नि त, असाइन मात्रै गरेको भेरिएबल भ्यालु होइन। यो पनि त हाम्रो अगाडि त प्रिन्टै भएको थिएन नि त, प्रिन्ट त जहाँ जहाँ हामीले प्रिन्ट भनेको छ त्यति कुरा मात्रै प्रिन्ट हुन्छ है। यसलाई प्रिन्ट भनेको छौँ है, यसलाई प्रिन्ट गर्छ, यसलाई प्रिन्ट गर्छ, नेक्स्टमा यसलाई प्रिन्ट गर्छ, यसलाई प्रिन्ट गर्छ, अरू लेखेको कुराहरू प्रिन्ट हुँदैन तल है। यहाँनिर चाहिँ अब मैले सोधेको चाहिँ यहाँनिर नेम यति गरिसक्दाखेरि एलिस आउँछ कि श्याम आउँछ? गर्नु गर्नु
निश्चित आउला सर। त्यो भनेको माथि त्यो बिचमा लेखेको थियो अघि, त्यो भएर आएर त्यो तल लेखेको छ नि सर। त्यो प्रिन्टभन्दा माथि लेख्दाखेरि चाहिँ सायद त्यो कभर गर्छ होला प्रिन्टले।
ल ल गरेर हेर्नु, गरेर हेर्नु।
त्यो माथि त्यो राम भनेर चाहिँ त्यही कुरा।
एक्ज्याक्ट है। सो प्रिन्टको माथि भएको कुराहरू चाहिँ ठ्याक्कै त्यसको तल वान बाई वान एक्जिक्युट भइरहेको छ कि यहाँनिर माथि तल एक्जिक्युट हुन्छ है। सो यदि तपाईँले प्रिन्ट गरिराख्नु भएको छ र त्यसको पछाडि नाम चेन्ज गरिराख्नु भएको छ भने चाहिँ त्यसलाई पक्रिँदैन है। तपाईँको यसभन्दा माथि के छ कन्टेक्स्टलाई के प्रोभाइड भएको छ हो त्यो अनुसार काम गर्छ है। ल यसले चाहिँ के गर्ने भन्दा प्रिन्ट गर्छ माथि जे छ ठ्याक्क नाम है। यहाँसम्म आइपुग्दाखेरि कन्टेनरमा एलिसै छ क्या है, यहाँसम्म आइपुग्दाखेरि यसपछि गएर यो कन्टेनरमा हामीले श्याम गरेको है। अब फेरि मैले यही कुरा प्रिन्ट तल गरेँ भने चाहिँ यो सी कि माथि यहाँनिर चाहिँ एलिस आयो होइन, तल गएपछि श्याम ठिक छ
माथि के छ फेरि?
हजुर।
हामीले त स्यामलाई मात्रै गरेको थियौँ नि त।
अरू त केही चेन्जै गरेको छैन नि त। जस्तै म यहाँनिर आइपुग्दाखेरि पनि एज भन्ने भेरिएबलमा त अझै 25 छैन त, काहीँ चेन्जै छैन नि त। है कन्टेनरले 25 बोकिरहेको छ है, त्यही भएर यहाँनिर पनि प्रिन्ट गर्दाखेरि 25 देखायो है।
हाइटमा यसले माथि पनि 5.6 पक्रिरहेको थियो है, त्यहाँबाट चेन्जै भएको छैन। यो कन्टेनरमा अहिलेसम्म आइपुग्दा यो प्रोग्राम रन हुन्जेलसम्म पनि केही चेन्ज गर्नुभएको छैन, त्यही भेरिएबलको त्यही भ्यालुलाई पक्रेर बस्छ है। अब केही लोकल तपाईँको स्कोपहरू हुन्छ त्यता नजाउँ है। अहिले सिम्पल कुरा गर्दाखेरि के आउँछ त भन्दाखेरि तपाईँले भेरिएबलमा जे राख्नुहुन्छ, त्यो कन्टेनरमा जे राख्नुहुन्छ त्यसलाई अनलेस मोडिफाइड है त्यो तपाईँलाई अभाइलेबल हुन्छ थ्रु आउट the programme यसरी, ठिक छ। हजुर,
5.10 राख्दाखेरि 5.1।
त्यो जिरोलाई के भन्छ इग्नोर गरिदियो है, किनभने हामीले प्रिसिजन सिजन केही भनेको छैनौँ नि त। सो त्यही भएर के भन्छ तपाईँको नम्बर हेरेर यसले आफैले के भन्छ पोइन्ट पछि कति राख्ने भन्ने कुरा असाइन गरिदिरहेको छ है। ल यो भयो सबैको, सबैजना यहाँसम्म त आइपुग्नु भएको छ है, कोही आइपुग्नु भएको छैन भन्नु है।
सर, त्यो स्ट्रिङ चाहिँ सधैँ डबल इन्भर्टेड भित्र राख्नुपर्छ हो?
हो, स्ट्रिङहरू चाहिँ यसरी राख्नुपर्छ,
अनि नम्बर्स चाहिँ पर्दैन?
नम्बर्स पर्दैन, नम्बर चाहिँ स्ट्रिङभित्र राख्नुभयो भने त्यसलाई टेक्स्टको रूपमा बुझ्छ, कुनै कुनैले बुझ्दैन, फेरि जाभा स्क्रिप्टहरूले चाहिँ बुझ्दैन, जे पनि गर्दैन। ल अहिले चाहिँ यति बुझ्नु कि if you have string यसलाई चाहिँ तपाईँले कोटभित्र राख्नु है, र त्यसपछि तपाईँको यदि नम्बर हो भने चाहिँ तपाईँ नम्बरलाई चाहिँ यसरी राखिदिनु है, किनभने कहिलेकाहीँ हामीले स्पेस पनि दिनुपर्ने हुन्छ, त्यसलाई बुझाउनलाई पनि यो काम चाहिन्छ होइन। सो डबल कोट अनि त्यसपछि तपाईँले यसलाई यसरी राख्नु है, होइन तपाईँको सिङ्गल कोटमा पनि काम गर्छ होइन यसरी। तर यसो हो क्या तपाईँको अब एउटा चाहिँ तपाईँ स्ट्यान्डर्ड फलो गर्नु, कि त सिङ्गल कोट गर्नु कि त डबल कोट गर्नु है। सो अहिले चाहिँ हामीले सबै यहाँ पुरै भरि डबल कोट गरेको छौँ जस्तो लाग्यो होइन, डबल कोटै गरिदिनु। सो सिङ्गल कोटलाई पनि यसले गर्छ, रेस्पेक्ट गर्छ है, तर कोट चाहिँ हुनु पऱ्यो। विशाल चाहिँ भइरहेछ?
मेरो यो सेकेन्डचोटि यो श्यामवाला छ नि,
हजुर,
हो त्यो चाहिँ भएन सर।
सेकेन्डचोटि श्यामवाला यो गरेको चाहिँ आएन भन्नुभएको तल।
हजुर हजुर, त्यो आएन, एलिस नै आयो कि त्यो तल पनि।
ए तपाईँको यहाँसम्म छैन कोड, यस्तो छैन तपाईँको कोड?
हजुर हो।
हो, अब के भइरहेछ भन्दाखेरि यो सिक्वेन्सियली रन हुन्छ है सबै लाइनहरू यहाँ भएको है। सो फर्स्ट लाइनमा हामीले के गरेको छौँ भन्दाखेरि नेमलाईमा चाहिँ यो कन्टेनरमा चाहिँ एलिस भनेर राखेको छौँ है, त्यही भएर यसमा एलिस बसिरहेछ है। यहाँसम्म आइपुग्दाखेरिसम्म पनि यो कन्टेनरमा अझै तपाईँको एलिसै बसिरहेछ, सो त्यही भएर नेम एलिस देखाइरहेछ है। तपाईँको यो जुन नाम चेन्ज गर्नुभएको छ नि, यो त यो लाइन पछाडि चेन्ज गर्नुभएको छ, त्यही भएर यसले यो माथि एफेक्ट गर्दैन है, सबै कुरा सिक्वेन्सियली रन हुन्छ।
हो।
यसको पछाडि तपाईँले यो नेम प्रिन्ट गर्नुभएको थियो भने चाहिँ अब चाहिँ यो कन्टेनरमा के बस्छ त भन्दाखेरि तपाईँको यो श्याम आएर बसिसकेको छ। यसलाई मैले रन गरेँ भने अब यहाँ यो तिन जुन हाम्रो पाँच चारवटा लाइन छ नि, चारवटा लाइनमा चाहिँ तपाईँको माथिको भेरिएबलको भ्यालुहरू छ है। नेममा एलिस छ, एजमा 25 छ, हाइटमा 5.6 छ, स्टुडेन्टमा ट्रु छ। त्यही कुरा हामी यहाँनिर यो चारवटा लाइनमा प्रिन्ट गरिरहेछौँ। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि त्यो कन्टेनरको भ्यालु चेन्ज गरिदिउँ है, त्यसमा हुने भ्यालु चेन्ज गरिदिउँ र त्यसलाई श्याम बनाइदिउँ। सो अब यहाँ श्याम बस्ने भयो। र तल अब मैले यही प्रिन्ट गरेँ भने अब के छ यहाँनिर, के छ त अब भ्यालु भनेर छ, यो भ्यालु त के छ, श्याम छ। सो अब यो लास्टकोमा चाहिँ हामीले श्याम प्रिन्ट गर्छ।
त्यहाँ।
ल यति कोड एड गरेर ट्राई गर्नु, मसलमा मात्र, मसल मेमोरीमा मात्र राख्नु है। ल एकचोटि टाइप गर्नु त, टाइप चाहिँ गर्नु है, फेरि ए त्यो सानो सानो के टाइप गर्नु भन्दा भन्दै पछि ठुलो आइपुग्दाखेरि अनि
अँ त्यही त, यो हजुरले भन्नुभएको जस्तो गरेँ मैले होइन, तर फेरि तल त्यो एलिस नै आइरह्यो क्या मेरो।
अझै ल एकचोटि सेयर गर्नु त स्क्रिन, ल हेरौँ त
हजुर अँ, एक सेकेन्ड है त। ए हेर्नु सर।
भर्खर है। ल ठिक छ, एउटा यहाँ हेर्नु ल, तपाईँको माथिको भेरिएबलको नाम स्मलबाट सुरु छ, एनएएमई स्मलमा छ है। तल जुन पाउनुभयो त्यो क्यापिटल एन छ है।
ए हजुर।
सो त्यो के भयो त भन्दाखेरि तपाईँको नयाँ भेरिएबल बन्यो क्या, माथिको नेम र तपाईँको नेम डिफ्रेन्ट छ हेर्नु त।
ए
तपाईँको लाइन त्यो श्यामवाला लाइनमा होइन, त्यो नेम जुन छ नि होइन, ठिक छ, माथिकोमा चाहिँ त्यो त केही फरक परेन।
ए
त्योभन्दा एक स्टेप माथिको जुन लाइन छ नि हो, त्यसमा चाहिँ स्मल एनबाट स्टार्ट गर्नु त भेरिएबलको नाम श्यामवाला लाइनमा तल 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 हो।
हजुर। यहाँ होइन?
हो, अब यहाँनिर के बन्यो भन्दा तपाईँको स्मल एनएमई एउटा भेरिएबल बन्यो, अनि त्यसपछि क्यापिटल एन भएको एनएमई अर्को भेरिएबल बन्यो है।
हजुर हजुर। ए ओके ओके, अब आउनुपर्छ होला नि। ए आयो, हस् हस् हस्।
सो हजुरको के भइरहेको थियो भन्दाखेरि यो variable is not this variable है, किनभने यसको नाम के छ त भन्दा सानोबाट स्टार्ट गर्छ है। सो यसले पनि म्याटर गर्छ। सो यहाँनिर आउँदाखेरि तपाईँको नेम यो भेरिएबलमा एलिस थियो है।
ए।
यहाँ आइपुग्दाखेरि हामीले के गर्यौँ भन्दा एउटा नयाँ भेरिएबलमा हेऱ्यौँ है, जसको नाम चाहिँ एनएमई छ तर क्यापिटल एनवाला छ है। सो यो चाहिँ अर्कै भेरिएबलबाट स्टोर भइरहेको छ क्या। अनि यहाँनिर तपाईँले यसलाई कल गर्दै हुन्छ सानोवालालाई, सानोवाला त यहाँदेखि यहाँसम्म आइपुग्दा चेन्जै भएको छैन कहीँ पनि, होइन?
ए ओके, हस्, हुन्छ, बुझेँ।
ल, अब यसलाई सानो बनाइदियो भने चाहिँ it will work. ठिक छ। अरू कसैको टाइप गऱ्यौँ हेर्नु त, टाइप गर्ने बित्तिकै तपाईँले एउटा नयाँ कुरा थाहा पाउनुभयो। टाइप नगर्नु भएको थियो भने पछि एरर आउँथ्यो। ल, अब अघि भनेकै कुराहरू फेरि रिपिट हुन्छ है। डेटा टाइप मैले अघि पनि भनेको थिएँ, यहाँनिर अर्को पनि छ है। तपाईँको यहाँ हेर्नुभयो भने चाहिँ एउटा भनेको इन्ट छ है। इन्टमा चाहिँ के हुन्छ भन्दा होल नम्बरहरू बस्छ, 1 बस्न पायो, 42 बस्न पायो, -5 बस्न पायो है। These are all whole numbers, they will stay there. Float भनेको चाहिँ तपाईँको डेसिमल नम्बर्सहरू है। यसमा चाहिँ तपाईँको 3.14 जे होस् एउटा पोइन्ट हुनु पऱ्यो क्या है। पोइन्ट भएको भ्यालुजहरू चाहिँ तपाईँको डेसिमल पोइन्ट भएको भ्यालुजहरू चाहिँ फ्लोट भन्ने डेटा टाइपमा गएर बस्छ है। अनि त्यसपछि तपाईँको एसटिआर भनेर यो भनेको चाहिँ स्ट्रिङ हो है। स्ट्रिङ भनेको चाहिँ तपाईँको टेक्स्ट, जुनै पनि टेक्स्ट यहाँ बस्न पायो है। अनि त्यसपछि तपाईँसँग के हुन्छ त भन्दाखेरि बुल भनेर हुन्छ। बुल भनेको मैले भनेको बुलियन है। बुलियनमा तपाईँको कि त ट्रु बस्छ कि त फल्स बस्छ, ट्रु वा फल्स बस्नु पायो है। ल, अब तपाईँको यो जुन फङ्सन छ नि, यो टाइपवाला फङ्सन, यसले चाहिँ के गर्छ भन्दाखेरि यसको भित्र जे कुरा छ नि हो त्यसको टाइप के हो भनेर चाहिँ हामीलाई दिन्छ है। सो यसले के दिन्छ त भन्दाखेरि टाइप 42 मा यसले हामीलाई भन्छ कि यो इन्ट हो भनेर हामीलाई दियो है। अनि जे कुरा यसले दियो नि, जस्तै इन्ट दियो भने हामी इन्टलाई चाहिँ यो प्रिन्ट फङ्सनले के गरिरहेछौँ, प्रिन्ट गरिरहेछौँ है। सो यसले के दिन्छ त हामीलाई, यसले हामीलाई दिन्छ इन्ट हो भनेर दिन्छ है। अनि हामी के गर्छौँ, प्रिन्ट गरिदिन्छौँ। जे यसले रिटर्न गरेर हामीलाई भ्यालु, त्यो भ्यालुलाई हामी प्रिन्ट गरिदिन्छौँ है। एकचोटि प्ले गरेर हेर्नु, यहाँनिर प्ले रन गरेर हेर्नु ल, ल ठिक छ। सो हामीलाई यो फङ्सनले के दियो भन्दाखेरि यो 42 भनेको चाहिँ केमा पर्दो रहेछ त, इन्टमा पर्दो रहेछ भनेर हामीलाई दियो, यो इन्फर्मेसन दियो, क्लास इन्ट भनेर इन्टमा पर्छ। होइन होइन होइन, 42 यो जुन कुरा हामीले एड गरेको छौँ 42 एउटा नम्बर हो। जस्तै यहाँनिर मैले अब 100 हालेँ भने पनि तपाईँको के हुन्छ त,
100वटा वर्ड लेख्नु पाइयो।
होइन होइन होइन, यो भित्र लेखेको जुन कुरा छ नि त्यो चाहिँ के हो भनेर हामीलाई दिएको क्या। जस्तै मैले 48 लेखौँ या के भन्छ 1000 लेखौँ होइन, यो 1000 भनेको चाहिँ के हो त, नम्बर हो कि होइन, इन्ट हो कि फ्लोट हो कि टेक्स्ट हो कि होइन कि बुलियन हो है, त्यो कुरा हामीलाई जान्न मन लाग्यो है। अनि हामीलाई सोधेको हो क्या यसलाई, यो 1000 चाहिँ के हो भनेर सोधेको, तिमीले के भनेर बुझ्छौ पाइथनमा भनेर हामीले यहाँ सोधेको मात्र यहाँनिर है। अहिले त हामीले हार्डकोड गरिरहेको छौँ, अरू बेला हामी यसरी चाहिँ गर्दैनौँ, अलिकति डिफ्रेन्ट यहाँ भेरिएबल एड गरौँ। तर यसलाई यति भनेको कि हामीले मैले 1000 भने भने तिमीले के बुझ्छौ, के डेटा टाइप भनेर बुझ्छौ भनेर हामीले यहाँ सोधेको यसलाई है। यसले के बुझ्छ भन्दाखेरि इन्ट भनेर बुझ्छ है। त्यसै गरी सेकेन्ड लाइनमा हामीले के सोधिरहेको छौँ भन्दाखेरि मैले 3.14 भने भने तिमी के भनेर बुझ्छौ, उसले भन्छ कि होइन म त्यसलाई चाहिँ फ्लोट भनेर बुझ्छु है। अब यसमा जे डेसिमलवाला भ्यालु राखे पनि भयो है, 4.5 राखे पनि भयो है। त्यसपछि यसलाई फ्लोटको रूपमा बुझ्छ। अब मैले यहाँ 4 मात्र राखेँ भने तपाईँको यी दुइटा इन्ट इन्ट आउँछ, ठिक छ। ल, अनि त्यसै गरी यहाँ मैले यहाँ टाइपमा चाहिँ तपाईँको पाइथन यसरी राखेँ भने है, यो भनेको चाहिँ स्ट्रिङ भनेर आउँछ है।
त्यसै गरी यसरी ट्रु लेखेँ भने यसलाई मैले फल्स पनि दिन पायो, फल्स लेखेँ भने पनि त्यसलाई यसले बुल भनेको बुलियनको रूपमा चिन्छ है। ल यो कुरालाई यसो चेन्ज गरौँ है, सानो ठुलो बनाऊँ, टेक्स्टलाई चेन्ज गरेर हेरौँ, ट्रुलाई फल्स बनाऊँ अनि त्यसपछि रन गरौँ है। ल गरौँ त। ल कसैलाई केही क्वेसन छ भने सोध्नु है, कसैले सोध्नु भएन त मैले भनिदिइ पनि हालेँ कि यति मात्र चाहिँ होइन है डेटा टाइप, अरू पनि डेटा टाइप हुन्छ पाइथनमा है, तर कमन सिम्पलवालाहरू चाहिँ यिनीहरू हो। ठिक छ, चेन्ज गरेर हेर्नुभयो? हजुर।
हामीले यसमा नम्बर राख्यो भने पनि नम्बर र वर्ड राख्यो भने पनि स्ट्रिङ नै देखाउँछ।
यसरी
होइन, दुई कममा चाहिँ
कमान्ड राख्नुभयो भने, कमान्ड राख्नु भने त अब तपाईँले स्ट्रिङमा राखिसक्नु भयो, यसरी राख्नुभयो भने त यो त टेक्स्टै भयो नि त, यति त टेक्स्टै हो नि होइन, 1 2 3 5 हो होइन।
नम्बर
तपाईँको नम्बर राख्दाखेरि पनि यो भनेको तपाईँको यदि टेक्स्ट जोड्नु भएको छ भने डबल कोटमै राख्नु भन्यो भने यति 1 2 3 मात्रै राख्नुभयो भने पनि त्यो स्ट्रिङ हो क्या है। डबल कोटमा राख्नु भने हुने बित्तिकै यसलाई चाहिँ के भन्छ त टेक्स्टको रूपमा।
डबल चाहिँ हामीले
डबल कोट तपाईँले हटाउनु भयो भने चाहिँ यहाँनिर यसरी अब यो चाहिँ नम्बर भयो, अघि हामीले माथि पनि गरेको थियौँ नि, अघि क्वेसन पनि सोध्नु भएको थियो है। सो अब यो गर्नुभयो भने चाहिँ अब फेरि यसले के दिन्छ त भन्दाखेरि तर यहाँ इन्ट दिन्छ है। तर तपाईँले डबल कोट राख्नुभयो भने यसलाई
डबल राख्यो भने चाहिँ टेक्स्ट बुझ्छ।
हामीले यसलाई भनेकै हो कि यो चाहिँ स्ट्रिङमा चाहिँ दिँदाखेरि चाहिँ हामी यसरी डबल कोटमा दिन्छौँ भन्ने खालको तरिका हो। र उसले चाहिँ डबल कोटमा देख्यो कि बुझिहाल्छ कि this is going to be string भनेर है। चाहे त्यो भित्र नम्बर होस् या नम्बर र के भन्छ टेक्स्टको कम्बिनेसन होस् है, या टेक्स्ट मात्र होस् या खाली होस्। ल चेन्ज गर्नुभयो, हेर्नुभयो सबैजना भएको? कसैको भएको छैन भन्नु, म भेट गर्छु। कसैको एरर आएको छैन भन्नु है।
क्यापिटल लेटरै चाहिने छ नि सर, फल्सको चाहिँ स्मल लेख्दा हुने रहन्छ है।
फल्सको र ट्रुको टी क्यापिटल एफ क्यापिटल। त्यहाँदेखि यस्तो गऱ्यो भने ऊ गऱ्यो भने त्यो त एरर दियो होला होइन, तर ए यसरी दिन्छ not define भनेर है।
एरर देखाउँदो रहेछ। हजुर।
क्यापिटल लेखेको
क्यापिटल एफ र क्यापिटल टी है बुलियन टाइपको लागि। ल नेक्स्टमा जाउँ है त। अब हामीले म्याथको अपरेसनहरू पनि गर्न मिल्छ है पाइथनमा। पाइथनलाई एज अ क्यालकुलेटर पनि युज गर्न मिल्छ है, इभन दो it's to powerful, तर हामी सिम्पल कुराहरू पनि गर्न पाउँछौँ है। सो यहाँनिर हेर्नुभयो भने एउटा त के छ त भन्दाखेरि तपाईँको यहाँनिर फर्स्टमा हामीले एडिसन गरिरहेको छौँ है। सो यसले के गर्नु पर्यो भन्दा 5 + 3 गरेर हामीलाई यदि यो गऱ्यौँ भने तल 8 दिनु पर्यो है। एडिसन 5 + 3 इक्वल्स टु यो भनेको यति चाहिँ मैले टेक्स्ट दिएको हो होइन, अनि कमा गरेर भ्यालु दिने एउटा है। त्यो कुरालाई एउटा सिधै लाइनमा देखाउँछ यो प्रिन्ट स्टेटमेन्टले है। यसको पछाडि तपाईँले यसरी एन्सर है। सो जतिवटा कुरा तपाईँले कमा सेपरेट गरेर राख्नुहुन्छ त्यति कुरालाई यसले सिङ्गल लाइनमा देखाउँछ, ठिक छ। अब मैले के गरिरहेको छु त भन्दाखेरि यहाँनिर चाहिँ 5 + 3 गरेको छ। अघि मैले एन्सर पनि राखेको थिएँ लास्टमा, सो एन्सर पनि प्रिन्ट भएको थियो त्यो लेखेर होइन, टेक्स्ट राखेको थिएँ, कमा गरेर लेख्नु पऱ्यो है।
कमा गरेर
ल
एउटै लाइन देखाउनलाई चाहिँ कमा गर्दै हाल्यो भने चाहिँ
है, अब यसमा अरू पनि हुन्छ, ल अहिले चाहिँ त्यति बुझ्नु, कमा गरेर राख्नु भने हुन्छ है। ल सो हामीले के गर्नु भने 5
सर त्यसको यहाँनिर चाहिँ दुईवटा पार्ट छ है सर, इक्वल टूदेखि अगाडिको एउटा टेक्स्ट पार्ट जस्तो छ होइन सर, अनि पछाडि 5 र 5 र 3लाई मात्रै उसले जोडेको छ है सर।
ओ टेक्स्ट पार्ट ल यसलाई म हटाइदिन्छु त। हो है, त्यो टेक्स्टको पार्ट राख्नु भएन भने 5 र 3लाई जोड्छ नि यसले है, 5 र 3लाई जोडेर 8 दिन्छ। मैले यहाँनिर यहाँ टेक्स्ट राखिदिनु भनेको टेक्स्ट राखिदिएको भने चाहिँ यहाँ के हुँदैछ भनेर इन्फर्मेसन दिन मात्रै राखिदिएको होइन, यहाँनिर 8 हुँदैछ है भनेर मात्र भनेको है। यो एडिसनको लागि यो लेख्नुपर्छ भन्ने छैन है, यो टेक्स्ट बुझेर पाइथनले काम गरिरहेको छैन, यसलाई युज गरेर काम गरिरहेको छ, लास्टको लागि चाहिँ गरिरहेको छ है।
तपाईँ लास्ट हुँदाखेरि
यसलाई हटाएर हेर्नु एकचोटि, हटाएर हेर्नुभयो भने प्रिन्टले के गर्छ त भन्दाखेरि 5 + 3 जोडेर 8 दिने भयो, ठिक छ। अनि त्यसपछि यसको अगाडि मैले जे नै राखौँ न, एबिसिडी नै राखेँ भने पनि त्यो भनेको जोडेर मात्र आउने हो है। एबिसिडी राख्यो भने एबिसिडी 8 भनेर आउँछ है। ल ट्राई गर्नु त है। एडिसनलाई हामी यसरी लेख्छौँ। सब्ट्र्याक्सनमा के हुन्छ त यो सब्ट्र्याक्सनको अपरेटर यो युज गर्छौँ है। मल्टिप्लिकेसनको लागि हामी स्टार हाम्रोमा भएको जुन छ एस्ट्रिक भनेर छ है, एस्ट्रिकलाई युज गर्छौँ फर मल्टिप्लिकेसन। त्यसपछि तपाईँलाई डिभिजन गर्न मन लाग्यो भने चाहिँ we will do division with एउटा सिङ्गल ब्याक स्ल्यास है। तपाईँको यदि डबल ब्याक स्ल्यास गर्नुभयो भने चाहिँ त्यसले के गर्छ त भन्दाखेरि इन्टिजर डिभिजन गर्छ, यानि कि 5 3 15 होइन, अनि त्यसपछि पोइन्ट आउँछ नि त, पोइन्टले इग्नोर गरिदिन्छ है। सो यो भनेको क्वेसन दिने जस्तो भयो है। अनि त्यसपछि लास्टमा जुन सरी सेकेन्ड लास्टमा जुन छ हाम्रो मोडुलस, मोडुलसले के दिन्छ भन्दाखेरि रिमाइन्डर दिन्छ है। सो अघि मैले गरेको थिएँ नि 17 डिभाइडेड बाई 5 भनेको 5 3 15 होइन, कति बाँकी रह्यो 2 है। सो 2 रिमाइन्डर दिने भयो मोडुलस अपरेटरले है। अब कहिलेकाहीँ हामीले यो यदि के भन्छ क्युबेसिकमा गर्नुभएको थियो भने चाहिँ मेबी you yeah even उसमा गर्नुभएको थियो, सीमा गर्नुभएको थियो भने चाहिँ this was for taking out, हामी गर्थ्यौँ नि 2 डिभाइड गरेर होइन, रिमाइन्डर आउँछ आउँदैन होइन, 1 आउँछ आउँदैन भनेर चेक गर्थ्यौँ, अड इभन हो कि होइन चेक गर्नलाई पनि कहिलेकाहीँ युज गर्थ्यौँ है, पछि युज गर्नलाई एकचोटि। अहिले यति बुझ्नु, मोडुलस यो जुन पर्सेन्टेज साइन छ नि यसले चाहिँ रिमाइन्डर दिन्छ। अनि लास्टमा हामी राखेको भनेको एक्सपोनेन्सियल हो, एक्सपोनेन्सियल भनेको पावर है। 2 to the power 3 is 8, ठिक छ, 2 the power 4 is 16 है। अब यो यहाँनिर टेक्स्ट जे छ त्यही आयो, 4 गरिदिन्छु, त्यो गर्दा
टु the power
2 the power 3 भनेको 8 भयो, 2 the power 4 भनेको 16 भयो, त्यसरी गरिरहेको छ है। सो यो 2 तलको अनि यो चाहिँ 2 to the power कति है। अब मैले यहाँ जति पनि लेख्नुपर्छ 2 नै लेख्नुपर्छ भनेको छैन, 9 लेखेर 9 to the power 4 पनि निकाल्न मिल्छ है। 2 to the power 4 त ट्याक्कै मुखमै बसिरहेको थियो, 9 to the power 4 छैन। सो यो भनेको 65 सरी 65 61 हुँदो रहेछ है, 6561। ल यसो हेरफेर गरेर ट्राई गरौँ होइन। मिस्टर बुझ अघि लेख्नु भएको छ मोस्ट रिसेन्ट भेरिएबल्स भन्दा नि त्यो लाइन एक्जिक्युट हुनुभन्दा ठ्याक्कै अगाडिको भेरिएबलको जे छ भ्यालु त्यहाँसम्म स्टोर भएको हो त्यसलाई नै लिन्छ है। ल अगाडिकोलाई इग्नोर गर्ने भन्दा पनि रिप्लेसै भइसक्यो क्या त्यहाँनिर। अब त्यो भेरिएबलमा त पहिलेको डेटा छै छैन है। सो जे छ अब त्यो कन्टेनरमा त्यसलाई मात्र हेर्छ कुनै पनि स्टेटमेन्टले। जब हामीले यहाँ माथि के भन्छ एलिस लेख्यौँ भने त्यसपछि यहाँ श्याम गऱ्यो नि, अब यहाँबाट एलिस हटि नै सक्यो, छै छैन है। अनि जे छ त्यसलाई लिने हो, इग्नोर गर्ने भन्दा पनि है।
सर, यो इन्टिजर डिभिजन भन्नु के भन्नुभएको?
इन्टिजर डिभिजन भनेको चाहिँ तपाईँको यसो 5 3 15 हो नि त, 3 भनेको तपाईँको कोसेन्ट हो नि त, कोसेन्ट आउने। सो के भन्छ तपाईँको 3 यदि तपाईँले क्यालकुलेट गर्नुभएको छ भने के आउँथ्यो भन्दा 17 डिभाइड बाई 5 गर्नुभएको छ भने कति आउँछ 3.4 point something something आउँथ्यो है। यहाँनिर एकचोटि क्यालकुलेट गर्नु है त है, 17 डिभाइडेड बाई 5 गर्नुभयो भने 3.4 अनि यसरी आउँथ्यो होइन, 3.4 20 हुन्थ्यो है, 3.4 हुन्थ्यो। अब इन्टिजर डिभिजनले के गर्छ भन्दाखेरि इन्टिजर पार्टलाई मात्रै राख्छ क्या, अगाडिको जति पार्ट छ नि हो 3लाई मात्रै राख्छ, पछाडिकोलाई चाहिँ इग्नोर गरिदिन्छ है। सो इन्टिजर डिभिजन त्यो
अनि यो मोडुलस रिमाइन्डर भनेको चाहिँ रिमाइन्डर राख्नु।
म रिमाइन्डर दिने हो। जस्तै 5लाई तिनचोटि खाँदाखेरि 15 हुन्छ, 2 बाँकी रहन्छ, सो 2 दियो है। ल च्याटमा यति लेखिदिनु त, एउटा के भन्छ क्वेसन सोधेँ ल मैले। 61लाई होइन 7ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति बस्छ? 61लाई 7ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति बस्छ? ल यहीँबाट गर्ने, क्यालकुलेटर खोलेर होइन।
रिमाइन्डर चाहियो।
हो,
5
5 आउनु रहेछ। सबैको 5 आएको हो, कसैको डिफ्रेन्ट आयो भने भन्नु है।
डिभिजन भन्नुभयो कि मोडुलस भन्नुभयो सर?
रिमाइन्डर
पर्सेन्टले त्यो गर्नु।
सर रिमाइन्डर गर्नको लागि चाहिँ सर पर्सेन्टेजको साइन सर।
सो
हो
61 divide by 7 भन्नुभयो होइन?
हो, 61 डिभाइड 7 गर्दाखेरि रिमाइन्डर कति आउँछ?
रिमाइन्डर 2 आइरहेछ त।
रिमाइन्डर 2 आइरहेछ। ओके,
5 नै आयो आउँदा सर।
5 आयो।
हजुर, मेरो 5 आयो।
ल अरूको के छ?
मेरो नि फाइभै आएछ।
5 आएछ सर।
ल
सर, यो हामीले एडिट गर्दाखेरि यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुइटै चेन्ज गर्नुपर्छ?
पर्दैन, तपाईँको क्यालकुलेसन त यतिमा मात्रै हुने हो नि त। यति भनेको त तपाईँको टेक्स्ट मात्र हो, यो टेक्स्ट हो, जे जे राख्दा नि भयो होइन। अघि मैले भनेको थिएँ नि एबिसी राख्दा नि हुन्छ है। तपाईँको
चेन्ज गर्दा
हजुर
दाडीकोमा चेन्ज गर्दाखेरि चाहिँ त्यो केही
यताको चेन्ज हुँदैन, किनभने यो भनेको हार्ड कोडेड भ्यालु हो क्या, हार्ड कोडेड टेक्स्ट हो क्या, हार्ड कोडेड स्ट्रिङ हो है। यति नै भनेर मैले लेखिदिएको वाला भ्यालु भयो होइन। चेन्ज गर्ने बनाउन मिल्छ होइन, तर हामीले त अहिले गरेको छैनौँ है। ल मैले दबाएँ त 61 डिभाइड बाई 7। ल अब हेर्नु, सरी यहाँनिर मैले अगाडिको चेन्ज गरेन, म चेन्ज गरेँ तपाईँलाई फेरि 61 डिभाइड बाई 7 है। देखाउनु यो यहाँनिर यसो झुकेन नझुकोस् भनेर मात्रै यहाँ चेन्ज गरेँ, चेन्ज गर्नु चाहिँ पर्दैन है यसलाई। ल अब हेर्नु
सर
हजुर,
त्यो अघि त्यो हामीले अपलोड गरेको थियो नि फाइल, त्यो अर्कोचोटि खोल्दाखेरि फेरि अपलोड गर्नुपर्छ हो?
हो हो, अर्को पालि तपाईँले सेभ गरेर राख्नुभयो भने चाहिँ तपाईँको ड्राइभबाटै खोल्न मिल्छ होइन, नत्र भने चाहिँ फेरि अपलोड गर्नुपर्छ है।
ए मेरो होइन, मेरो अघि एकछिन लाइन गएको थियो अनि अहिले हेर्दाखेरि आएन कि, अनि खोल्दाखेरि अनि
ए नत्र भने तपाईँ यहाँ फाइलमा जानु होइन, यहाँनिर मेबी तपाईँको कहाँ बसेको हुनसक्छ भन्दाखेरि के छ ओपन नोटबुकमा रिसेन्टमा बसेको हुनसक्छ यहाँनिर यसरी है।
ओके।
नभए तपाईँको अलरेडी ड्राइभमा बसिसक्नु पर्ने हो यहाँनिर, ठिक छ। यहाँनिर तपाईँ के गर्नु भन्दाखेरि ओपन गर्नु, रिसेन्टमा जानु, सबभन्दा टपमा छ होला है। सो यदि फ्रेस
यो पाइथन बेसिक्स ए यो जस्तो लाग्यो एकछिन है त।
है यसरी टपमा आउँछ है। ल सो 5 आयो है। सायद 2 गर्नुभएको थियो नि, यहाँ कहीँ बिग्रियो होला, कतै बिग्रियो होला है। यो 7 ठाउँमा मेबी डिफ्रेन्ट आयो कि है, किनभने हाम्रो के आउँछ त भन्दाखेरि 7 8 जा 56 होइन, 56, अनि त्यसपछि रिमाइन्डर कति हुन्छ त भन्दाखेरि 56 61 भनेको 5 है। सो हाम्रो यहाँनिर 5 आएको छ, 7ले 8 चोटि खान्छ होइन, तपाईँको 61लाई, त्यो भनेको 56 हो है, 8 चोटि खान्छ।
अनि रिमाइन्डर कति बस्छ त भन्दाखेरि तपाईँको 5 बस्छ है, 61मा 7 गर्दाखेरि। ल सीमाजीको आयो, यही आयो।
हजुर सर, आयो। मैले माथिको चाहिँ चेन्ज गरेँ, तलको चेन्जै नगरेर रहेछु, अहिले गरेँ।
ए ठिक छ। ल यसमा के कन्फ्युजन छ अब? छैन है। ल हामी पछि पनि युज गर्छौँ, अहिले बुझ्नु मात्र। 3400 to the power 24 कति हुन्छ?
कति भन्नुभयो sir?
To the power 24, 3400 to the power 24,
3000 भन्नु।
3400, 3400 to the power 24। हजुर
81,600।
ओके।
चेन्ज गरेको आएको चाहिँ मैले यो
ल धेरै आउँछ है त। 3400 to the power 24 गर्नुभयो भने यत्रो आउँछ है। अब तपाईँको क्यालकुलेटरमा यो गर्नुभएको थियो भने फिट हुँदैन थियो है, तर यसले तपाईँको सिमलेसली गरिदिन्छ है, विदाउट प्रब्लम। ठिक छ।
हामीले यसमा स्पेस हालेको पनि दिने,
यो त अनलिमिटेड आयो त।
कस्तो स्पेस
6 स्पेस इन्टु स्पेस नम्बर हालेर पनि दिने रहेछ।
यहाँनिर भन्नुभएको ए यसरी भन्नुभयो।
दिने रहेछ।
डबल एस्ट्रिक हुन्छ कि सिङ्गल नै हुन्छ?
डबल एस्ट्रिक, यदि सिङ्गल एस्ट्रिक गर्नुभयो भने तपाईँको के हुन्छ भन्दा मल्टिप्लिकेसन हुन्छ है। डबल एस्ट्रिक गर्नुभयो भने चाहिँ पावर। ठिक छ। ल मैले एक कुनादेखि अर्को कुना पुऱ्याएँ है, तर हामी युजली के गर्छौँ भन्दा एक एक स्पेसको चाहिँ ग्याप दिन्छौँ है, पढ्नलाई सजिलो भन्ने तरिकाले। ठिक छ। सबैले यहाँ बुझिराख्नु भएको छ नि, कसैले बुझ्नु भएको छ भने भन्नु है। अगाडि जति क्वेसन सोध्नुभयो त्यति के भन्छ तपाईँलाई पछाडि सजिलो हुन्छ होइन। अगाडि नै सोध्नु भएन भने लास्ट लास्टतिर ए केही बुझेन भन्ने खालको हुनसक्छ है। अनि त्यति क्वेसन सोध्दा पनि फेरि के भन्छ कसरी स्ट्रक्चर गर्ने नै गाह्रो हुन्छ क्या क्वेसन है। ल छैन होला भने मैले एज्युम गरेँ। यहाँ हामी अहिलेसम्म हामी सिम्पल मात्र गरिरहेको छौँ, क्यालकुलेटरमा गर्ने कुरा हामीले यहाँनिर आएर यसो लेखेर यता लामो लेखेर गरिरहेको छौँ है। एउटा चाहिँ अब क्यालकुलेटर नथाम्ने कुरा पनि गऱ्यौँ। ल अब हामी आउँछौँ स्ट्रिङमा है। यो हामी फेरि एकचोटि कभर चाहिँ गर्छौँ है पछाडि। अहिले म जस्ट देखाउन खोजिरहेको छु कि पाइथन त्यस्तो डर लाग्दो चाहिँ छैन भनेर मात्रै देखाउन खोजिरहेको छु है। ल यति भन्नु त यो फर्स्टको दुईवटा लाइनमा के भइरहेछ
First name चाहिँ लास्ट नेम चाहिँ
टेक्निकली भन्नु ल।
यो कमान्ड फर्स्टमा चाहिँ यो
त्यो जोन
फर्स्ट नेम भने के
भन्ने स्ट्रिङ भेरिएबल चाहिँ फर्स्ट नेम भन्ने भेरिएबलमा स्टोर भएको छ, अनि डो भन्ने चाहिँ स्ट्रिङ चाहिँ लास्ट नेम भन्ने भेरिएबलमा स्टोर भएको छ।
एक्ज्याक्ट है। सो हामीले के गरिरहेको छौँ भन्दाखेरि जन भन्ने एउटा स्ट्रिङ टेक्स्टलाई चाहिँ यो एउटा भेरिएबलमा हामीले स्टोर गरिरहेको छौँ फर्स्ट नेममा। सेकेन्डमा चाहिँ के गरिरहेको छौँ भन्दाखेरि यो जुन डो भन्ने स्ट्रिङ छ यसलाई चाहिँ लगेर हामीले लास्ट नेम भन्ने भेरिएबलमा स्टोर गरिरहेको छौँ। ठिक छ। ल पछि हामीले कतै पनि रेफरेन्स गऱ्यौँ भने फर्स्ट नेम लेख्ने बित्तिकै हामीले के बुझ्छौँ, के तान्छ यसले, जन तान्छ है। लास्ट नेम लेख्ने बित्तिकै डो तान्छ है। पछि गएर यो कुराहरू चेन्ज भएछ भने जे छ यसमा त्यही कुरा तान्छ। ठिक छ। सो अब मैले यहाँनिर जन लेखिराख्नु पर्दैन, डो लेखिराख्नु पर्दैन है। मैले के गरिदिन्छु त भन्दाखेरि तपाईँको यहाँनिर फर्स्ट नेम लेखिदिन्छु, यहाँनिर लास्ट नेम लेखिदिन्छु है। अब यदि मैले त्यस्तो गरेको थिएन भने यहाँ पनि जन लेख्नु पर्थ्यो, यहाँ पनि डो लेख्नु पर्थ्यो होइन, यहाँ पनि फेरि जन लेख्नु पर्थ्यो है, जन प्लस डो गर्नु पर्थ्यो है, या त्यो नगरेको भए। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि जहाँ जहाँ यो आएको छ रिपिट भएको छ तिनीहरूलाई आफैले म्यानुअली चेन्ज गर्नुपर्ने हुन्थ्यो है। त्यही भएर हामी भेरिएबलमा स्टोर गर्छौँ, यहाँ माथि चेन्ज मात्र गऱ्यो भने पुग्यो क्या है। यदि तपाईँले यस्तो गर्नुभएको थिएन अरे होइन। अनि त्यसपछि के भयो अरे भन्दाखेरि फर्स्ट नेम अप्पर।
होइन। यसलाई के गर्नु पर्यो ल, तपाईँ यसलाई जोइन गरौँ न। अब यसले it not make sense, तर यस्तो के लजिक थियो अरे 1 2 3 हामीले एड गर्ने लजिक थियो अरे मान्नु है। र तपाईँले यहाँनिर यसरी यो भेरिएबल राख्नु नै भएको थिएन अरे भने चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि यहाँनिर पनि तपाईँले के लेख्नु पर्थ्यो, जन लेख्नु पर्थ्यो। यहाँनिर तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि डो लेख्नु पर्थ्यो है। र for some reason John change भएर नाम चेन्ज भयो भने के गर्नुपर्छ त भन्दाखेरि तपाईँले यहाँनिर आएर पनि जनलाई जनी भयो अरे जनी लेख्नुपर्छ, तल आएर फेरि यसलाई के गर्नुपर्छ जनी लेख्नुपर्छ, दुईचोटि लेख्नुपर्छ, चेन्ज गर्नुपर्छ, जतिचोटि त्यो रिपिट हुन्छ त्यतिचोटि गर्नु पऱ्यो है। अब तपाईँले यदि यस्तो गर्नुभएको छैन र you have done something like यसरी भेरिएबलमा स्टोर गर्नुभएको छ भने यहाँनिर के गर्नुहुन्छ तपाईँले फर्स्ट नेम लेख्नुहुन्छ। अब जन जनी भयो भने तपाईँ यहाँ आएर यति चेन्ज गरिदिनुहुन्छ, बाँकी सबैले आफैले पिकअप गर्छ, ठिक छ। भेरिएबलमा राख्नुको एउटा फाइदा यो पनि हो। ल अहिले मैले यो कुरालाई हटाइदिएँ है।
सर, यो यसको नेम यो ए अनि अन्डरस्कोर राख्नै पर्ने, स्पेस राख्नु।
होइन, नेमिङ कन्भेन्सन मात्र हो है, नेमिङ कन्भेन्सन मात्र तपाईँको के भन्छ एउटा कुनै सानो रुललाई हामीलाई फलो गरेको है। यसरी नै चाहिँ हामी एउटा ऊ बनाउन, स्ट्यान्डर्ड बनाउन सबै कोडमा चाहिँ बुझ्न पनि सजिलो हुन्छ है। अब कहिलेकाहीँ चाहिँ कसरी पनि लेखिन्छ भन्दाखेरि तपाईँको यसरी लेखियो, एउटा भनेको यो के भन्छ तल अन्डरस्कोर लेखेर पनि लेख्छ, कसैले चाहिँ यसरी पनि लेख्छ, फर्स्ट नेम पनि लेख्छ होइन। यानि कि फर्स्टको जुन छ यसलाई चाहिँ सानो राख्ने, अनि त्यसपछि बाँकीकोलाई चाहिँ हरेक वर्ड फर्स्ट लेटरलाई चाहिँ तपाईँले क्यापिटल गर्ने, यो कन्भेन्सन पनि हुन्छ है। तपाईँले लेख्न त के भन्छ यो FIRST अनि त्यसपछि यसरी लेख्दा पनि केही फरक पर्दैन, फरक चाहिँ पर्दैन है। तर हामीले यति गर्न खोजेको कि एउटै खालको तरिकाले लेख्न खोजेको होइन। र यो जुन फर्मेट छ नि, यो फर्मेटमा एउटा फाइदा के छ भन्दाखेरि तपाईँको यसरी टक्क छुट्यो नि त होइन, स्पेस तपाईँले दिन मिल्दैन, स्पेस दिने बित्तिकै लिँदैन होइन, त्यो स्पेस दिन मिल्दैन नाममा है। सो नाम छुट्याउनलाई चाहिँ हामी यसरी लेखिदिन्छौँ क्या है, अन्डरस्कोर दिएर। कसैले चाहिँ के गर्छ भन्दाखेरि यो एउटा कन्भेन्सन चलेको कन्भेन्सन हो होइन, र अर्को यस चलेको कन्भेन्सन भनेको चाहिँ मैले जुन देखाएँ नि अगाडिको फर्स्टवालालाई चाहिँ सानोबाट स्टार्ट गर्ने फर्स्ट होइन, र त्यसपछि नेम यसरी सेकेन्ड वर्डदेखि चाहिँ फर्स्ट नेम टेक्स्ट भनेर राख्नुभयो भने होइन, यसरी सेकेन्ड वर्डदेखि चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि यो क्यापिटल गर्नुहुन्छ क्या, यसरी छुट्टिन्छ नि त क्यापिटल गऱ्यो भने यो पनि फर्स्ट नेम टेक्स्ट हो भनेर पढ्न सजिलो हुन्छ। यदि सेमै भयो भने चाहिँ अनि अहिले पो थाहा छ फर्स्ट नेम टेक्स्ट हो भनेर पढ्न सजिलो भयो त पछि सजिलो नहुन सक्छ, त्यही भएर यो दुईवटा कन्भेन्सन चाहिँ युज हुन्छ है। सो स्ट्यान्डर्ड मात्र हो, फलो गर्नु भए पनि हुन्छ, नगरे पनि एरर चाहिँ दिँदैन। जे यति चाहिँ याद राख्नु, भेरिएबलको नेममा स्पेस चाहिँ अलाउ हुँदैन है। ल प्रिन्ट होइन, तपाईँको अब यहाँ हेर्नु, यहाँ के भइरहेछ भन्दाखेरि हामी यसलाई जोडिरहेछौँ है, जोड्ने कामलाई हामी भन्छौँ कन्क्याटिनेसन, कन्क्याटिनेट भनेर भन्छौँ है। सो यहाँनिर चाहिँ स्ट्रिङहरू जोडिरहेछौँ। के गर्यौँ, यहाँ फुल नेम भन्ने अर्को एउटा भेरिएबल बनायौँ है। त्यसमा चाहिँ के राखिरहेछौँ भन्दाखेरि फर्स्ट नेम यो भेरिएबललाई यो भेरिएबलसँग जोडिरहेछौँ है, प्लस प्लस गरेर बिचमा एउटा स्पेस राखिरहेछौँ, नत्र भने स्पेस नराखेको थियो भने के हुन्थ्यो, जनी आउँथ्यो, स्पेस नदिकन डो स्टार्ट हुन्थ्यो है। तपाईँको अहिले यस्तो भइरहेछ नि त, ए जनी डो भनेर यसरी आइरहेछ नि त। यदि तपाईँले स्पेस यहाँ नदिनु भएको थियो भने चाहिँ यसले आफूले स्पेस राख्दैन थियो है, जनी डो दुइटा जोडेर आउँथ्यो, ठिक छ। हामीले यहाँ म्यानुअली एउटा स्पेस थपिदिएको छौँ। सो अब के हुन्छ त भन्दाखेरि फर्स्टमा जनी आउँछ, त्योसँग के एड हुन्छ भन्दा एउटा स्पेस एड हुन्छ होइन, यहाँ हो जतिवटा स्पेस एड हाल्नु त्यति स्पेस है, यहाँ एउटा स्पेस एड हुने भयो।
हामीले जति त्यति स्पेस।
अनि त्यसपछि तपाईँको यहाँ यसपछि लास्ट नेम आउँछ है, ठिक छ है। मैले चाहिँ एउटा स्पेस राखेँ है, किनभने नर्मली हामी एउटा स्पेस देख्छौँ नि त फर्स्ट नेम र लास्ट नेमको बिचमा है, त्यो कुरा एमुलेट गर्नलाई चाहिँ हामीले बिचमा एउटा स्पेस राख्यौँ है। अनि यतातिर जनी, यतातिर डो, बिचमा स्पेस है, त्यति मात्र गरेको छ यहाँनिर, ठिक छ। यो भनेको कन्क्याटिनेसन हो। अनि त्यसपछि यहाँनिर अब फुल नेममा हजुर
साउजी मालिक जे भने पनि स्वतन्त्र प्रतापजी मसँग यहाँ हुनुहुन्छ। निकै लामो समयदेखि म तपाईँलाई चिन्छु, नेपाली क्रिकेटमा लगानी गर्दै आइरहनु भएको छ। अब यत्रो ठुलो एउटा टिम।
विजयजी मैले तपाईँलाई म्युट गरेँ ल। ल let's move है। अब यहाँनिर के आयो त भन्दाखेरि यहाँनिरसम्म आइपुग्दाखेरि फुल नेममा हाम्रो यो कुरा स्टोर भयो है, यसलाई र यसलाई बिचमा स्पेस राखेर जोडेको कुरा अब यो फुल नेम भन्ने भाँडोमा गएर बस्यो है। यो फुल नेम भन्ने भाँडोमा के छ त भन्दाखेरि एउटा स्ट्रिङ छ जुन चाहिँ जनी स्पेस डो है।
अनि अब यहाँनिर मैले प्रिन्ट गरेँ भने अब फुल नेममा जे कुरा छ त्यो कुरा यसले प्रिन्ट गर्छ। यहाँ के आएको छ त भन्दाखेरि जनी स्पेस डो भनेर एउटा लामो स्ट्रिङ यसमा बसिसकेको छ है, त्यही कुरा प्रिन्ट हुन्छ यहाँनिर। अब त्यसपछि हामीले स्ट्रिङमा के पाउँछौँ भन्दाखेरि केही मेथडहरू पाउँछौँ है। अब मेथड कसरी कल गर्ने त्यसको बारेमा हामी पछि कुरा गरौँला है। तर सिम्पली के हुन्छ भन्दाखेरि यदि तपाईँसँग स्ट्रिङ छ भेरिएबलमा छ भने त्यसको पछाडि डट राखेर यसरी तपाईँले कमान्ड दिनुभयो भने एउटा यसले पनि काम गर्छ। यसलाई चाहिँ हामी मेथड भन्छौँ। डट पछाडि लेखेर यसरी दिनुहुन्छ भने चाहिँ हामी यसलाई एउटा मेथड भन्छौँ, यानि कि स्ट्रिङवाला भेरिएबलको एउटा मेथड हो यो चाहिँ। हामीले एउटा मेथड चाहिँ अप्लाई गर्न पाउँछौँ भन्ने खालको हो क्या। सो यहाँनिर तपाईँले अप्पर भनेर चाहिँ अप्पर गर्ने बित्तिकै के हुन्छ त अप्पर केस है। सो सबै यो क्यापिटल हुने भयो है हजुर।
क्यापिटल।
अनि त्यसपछि लोवर केसमा यो लोवर भन्ने बित्तिकै यो अर्को मेथड हो। यो मेथडले चाहिँ के गरिदिन्छ त भन्दाखेरि स्मलमा गर्छ है, जनी डो भनेर स्मलमा गरिदियो। अनि त्यसपछि एउटा यो फङ्सन छ है। अब यो इधर मेथड थियो भने यो चाहिँ फङ्सन हो, अगाडि कल गरेँ है। सो यो फङ्सनमा चाहिँ हामी के राखिदिएको छौँ भन्दाखेरि भित्र फुल नेम पास गरिदिएको छौँ। लेन्थ भनेको चाहिँ लेन्थ हो होइन, यानि कि कतिवटा क्यारेक्टर छ त्यो गन्यो। यहाँनिर जनी डोमा टोटल हाम्रो 10वटा क्यारेक्टर रहेछ है, 1 2 3 4 5 6 7 8 9, बिचको स्पेस एउटा 10, ठिक छ। अगाडिको 6 पछाडिको 3 9, बिचमा एउटा स्पेस छ 10। सो टोटल लेन्थ कति रहेछ त फुल नेमको भन्दाखेरि 10 रहेछ। ल चेन्ज गरेर हेरौँ है त, एउटा चेन्ज गरौँ होइन। यसमा स्पेसमा दुई तिनवटा स्पेस राखेर ट्राई गरौँ या यसरी बिचमा ड्यास राखेर ट्राई गरौँ है, जस्ट याद चाहिँ रहोस् भन्ने तरिकाले है। ल गर्नु त एकैछिन। ल यहाँ ल मैले स्क्रिनमा एउटा कुरा राखेको छु है, यो एउटा लाइन छ है। अब स्पेलिङहरू यसरी कपी गर्नु होइन, heaven is myth comma space Nepal is real भनेर लेखेको छु है। यसमा कतिवटा क्यारेक्टर छ, यसको लेन्थ कति होला, कतिवटा क्यारेक्टर छ होला निकालौँ त। ठिक छ, म यो तपाईँहरूलाई च्याटमा राखिदिन्छु तपाईँलाई कपी र पेस्ट गर्न सजिलो होस्। ठिक छ, तपाईँको उसमा हुन्छ, यो टाइप गर्नु ल एकचोटि तपाईँहरू चाहिँ।
टाइम लाग्छ आएन।
लागि।
ल कसैको आयो? च्याटमा राखिदिनु है आयो भने।
29 हो सर।
820। हजुर
29 हो, लेन्थ मात्रै होइन।
29। ल ल अरूले पनि भेरिफाई गर्नु त 29 हो कि होइन?
28 आयो मेरो चाहिँ।
28 आयो। ल एउटा स्पेसल कति के भयो होला?
वाट्सएपमा राख्नु हुँदैन।
9 28। अरू?
टेक्स्ट ग्रुपमा राख्नु वाट्सएप ग्रुपमा।
ए हुन्छ। ल सबैले निकाल्न ट्राई गर्नु त। ल ल मेरोमा 29 आयो त। अफसोसजीको आयो है?
हजुर, 29 आएछ।
ओके विशालजी?
मेरो आएन सर।
कति आयो? के एरर दियो कि के दियो हजुरको?
सिन्ट्याक्स एरर भनेर भनिरहेको छ। त्यो अँ भनिदिनु न त्यो।
सिन्ट्याक्स एरर भन्यो? ए ल हुन्छ पाक्नु है त, म गइहाल्छु। विश्वरूपजीको त 28 लेख्नुभयो है, बिचमा सायद स्पेस यो भएन होला, यो हट्यो होला होइन, यति हट्यो भन्ने बित्तिकै तपाईँको एउटा घट्छ, 28 हुन्छ है। यहाँनिर स्पेस राख्नुभयो भने चाहिँ 29 आउँछ, यही भएको होला है, एकछिन चेक गर्नु त। नवीनजी आयो?
गरिरहेको छु सर।
ल अनि रोहनजीको?
आइसक्यो सर मेरो त।
ओके 28 आयो 29?
28 आयो, स्पेस दियो भने 29 आउँछ।
ओके ल बेस्ट। सागरजीको?
29 आएछ।
ओके ल सीमाजीको?
सर 28 आएको छ।
28 आयो। स्पेस छ कि छैन एकचोटि चेक गर्नु ल, यो मिथ पछि जुन कमा छ नि कमा पछिको है राखेर हेर्नु आउनुपर्ने हो। यादवजीको?
सर मेरो पनि आएन सर।
आएन, सिन्ट्याक्सहरू देखाएर तपाईँको पनि। ल म भनिदिन्छु है त। यशिदाजीको?
29।
हजुर हजुर भोइस कट्यो भन्नु त।
29 आएको छ। मैले चाहिँ उसलाई चाहिँ फुल नेम भनेर राखिदिएको थिएँ, त्यही भएर त्यसरी निकालेको थिएँ।
29 आयो। ए हुन्छ ल ठिक छ। अब तपाईँले ल यहीँनिर गएर फिट गर्छु भन्ने पनि पायो है, यति कुरा लान्छु यहाँनिर होइन, अनि त्यसपछि यहाँनिर फिट गर्छु, यो नेक्स्टलाई मैले यहाँदेखि यहाँसम्म गएर लिन्छु होइन, अनि यहाँनिर फिट गर्छु है, अनि यहाँ फिट गरेँ भने तपाईँको के हुन्छ त भन्दा स्पेस त्यसले आफूले बिचमा थपिदिइहाल्छ भनेर त्यो गर्नुभयो भने हुन्छ है। त्यो गर्नुभयो भने यो माथिकै कोडले टक्कसँग तपाईँलाई लेन्थ दिन्छ, लेन्थ 29 भनेर, ठिक छ होइन। त्यसरी गर्दिनँ म, छिटो छिटो गर्छु भन्नुभयो भने तपाईँले सिधै के गर्न मिल्छ भन्दाखेरि टेक्स्टलाई नै लेनमै पास गरिदिन मिल्छ है। लेनमा पास गरिदिनु भने पुरै यो स्ट्रिङलाई पास गरिदिनु भयो भने यो पुरै लिएर यसले यसको लेन्थ निकाल्छ। लेन्थ 29 निकाल्यो, प्रिन्टले के गर्यो, प्रिन्ट गरिदियो है। अब होइन अलिकति स्ट्यान्डर्ड गर्छु भनेर भन्नुभयो भने स्टेटमेन्ट भनेर मैले एउटा नाम राख्थेँ ल, जे भन्दा नि भयो होइन, ल इक्वल टु गरेर अनि मैले यहाँनिर चाहिँ यसलाई के गरेँ त यो भेरिएबलमा स्टोर गरिदिएँ, ठिक छ। अनि त्यसपछि म लेनमा के गर्छु त, लेनमा म स्टेटमेन्ट भन्ने भेरिएबललाई पास गर्छु।
माथि हामीले जे राख्यो तल पनि त्यही राख्नु,
नाम भेरिएबलको नाम त त्यही राख्नु पऱ्यो है, न त
माथि हामी जे डिफाइन गरेको तल पनि त्यही राख्नु पऱ्यो।
ओ स्टेटमेन्ट न त भने त यहाँनिर यो तान्ने कि यो तान्ने भन्ने खालको हुन्छ नि त। सो यो चाहिँ राख्नु पऱ्यो है। र एगेन के भन्छ विशालजीको पनि भएको थियो, यहाँनिर चाहिँ नाम चाहिँ एक्ज्याक्ट केस मिल्नुपर्छ है। यो स्टेटमेन्टको एस क्यापिटल भयो भने र यहाँ सानो स्टेटमेन्ट दिनुभयो भने क्याच गर्दैन है, त्यो भनेको एन्टायरली डिफ्रेन्ट भेरिएबल भनेर बुझ्छ। ल यति लेख्नुभयो भने पनि 29 दिन्छ है। ल विशालजी यति गर्नु त ल, कि त यो गर्नु माथिको होइन, फर्स्ट नेम र लास्ट नेम यसरी फिट गर्नु, भइरहेको कोडले काम गर्छ होइन, नत्र भने नयाँ लेख्नुहुन्छ भने अब तपाईँलाई थाहा छ भेरिएबल कसरी बनाउने होइन, भेरिएबल यसरी बन्छ, इक्वल टु लेखेपछि यसको पछाडि जे लेख्नुहुन्छ त्यो कुरा तपाईँको यहाँनिर गएर यहाँनिर आएर यसमा स्टोर गरेर बस्छ। अनि त्यसपछि प्रिन्ट त गर्ने हो, लेन्थ भन्ने फङ्सन भर्खर तपाईँले यहाँ माथि देख्नुभयो, त्यसले लेन्थ निकाल्छ, त्यसको भित्र जे दिनुभयो त्यसको लेन्थ निकाल्छ। भित्र के दिनु पर्यो भन्दाखेरि एउटा स्ट्रिङ दिनु पर्यो है, यो भनेको स्ट्रिङ हो। सो
माथिकोलाई चाहिँ भेरिएबल भयो, तलकोलाई चाहिँ स्टेटमेन्ट भयो।
है यो पनि भेरिएबल त हो नि, स्टेटमेन्ट पनि भेरिएबल त हो होइन। सो भेरिएबलले दिएको, यहाँ पनि भेरिएबल दिउँ, यहाँ पनि भेरिएबल, भेरिएबललाई चाहिँ युज गर्नुभन्दा अगाडि डिफाइन गर्नु पऱ्यो है।
त्यो भेरिएबल
ल विशालजी आयो,
एकैछिन है सर।
ल याजीको नि हुन्छ होला हेर्नु त एकचोटि
यो ब्ल्याक होलमा कसरी थियो जस्तो व्हाइट होलमा छ नि, ब्ल्याक होलमा कसरी
प्रिफरेन्समा छ जस्तो
आयो आयो सर, अहिले चाहिँ।
एडिटर होइन,
ए सेटिङमा
यहीँ छ, यहीँबाट जस्तो लाग्छ मलाई। क्लाउडमा हुन्छु म तपाईँले केही गरेन भने बाँकी साइट गर्दा एडिट डिफल्ट tools के चेन्ज गरेको छ नि त यहाँ गर्नुहोस् लास्ट कलर चेन्ज गर्ने हेर्नुहोस् यसको एडिटर कलराइजेसन, ए होइन यहाँको कलराइजेसन हो, यहाँनिर चेन्ज भएको छ नि यस्तो वाला, यो वाला चाहिँ भयो होइन, त्यो चाहिँ चाहिएको छैन मलाई, थिम चाहिँ मलाई डार्क चाहिएको छ
के छ नि, राम्रो देखेको।
है। ल थिम डार्क राखौँ कि व्हाइट राखौँ?
व्हाइट
अडियन्स व्हाइट ठिक छ, ल व्हाइट राख्दै त।
वाइट।
आफूले काम गर्दा चाहिँ डार्क ठिक हुन्छ होइन, हेर्नको लागि चाहिँ सजिलो लाइट हुन्छ, मैले लाइटै राख्थेँ। ल ल I'll change one small thing. Dev tools, right, this should be fine. ल यहाँसम्म हामी आइसक्यौँ है। कसरी भइरहेको कुरालाई हामीले चेन्ज गरेर होइन पनि गर्ने त्यो पनि हेऱ्यौँ। अनि त्यसका साथसाथै हामीले के पनि गऱ्यौँ भन्दाखेरि यो तर भने यो कलर फर्मेटले हुँदैन अलिकति होइन, यो वाला चाहिँ जुन होइन यो लाइट त ठिक छ, यो जुन मैले भित्रको एडिटरवाला चेन्ज गरेको छु नि हो त्यो चाहिँ पढ्नलाई अलिक गाह्रो हुनसक्छ जस्तो लाग्यो मलाई, यति गरिदिएँ ठिक छ।
लाइट।
अब अलिकति अगाडि बढौँ है त, ठिक छ, सबैको मिल्यो है, विशालजीको मिल्यो?
ठिक छ हजुर।
हजुर, आयो आयो।
ल ल अब चाहिँ युजर इनपुट कसरी लिने भनेर अहिले चाहिँ के गर्थ्यौँ, अहिलेसम्म हामी के गरिरहेको थियौँ भन्दाखेरि जे कुरा छ हामीसँग त्यसलाई प्रिन्ट गरिरहेको थियौँ है। युजरसँग हाम्रो केही पनि इन्टरेक्सन भइरहेको थिएन, चलाउने मान्छेसँग केही पनि लिइरहेको थिएनौँ हामी अहिलेसम्म है। अब चाहिँ हामी युजरको पनि इनपुट लिन खोज्छौँ है। युजरले के लिन्छ त्यसलाई पनि हामी के भन्छ एउटा कुनै भेरिएबलमा राख्छौँ है, त्यसलाई अलिकति म्यानिपुलेट गर्छौँ है। ल अब यहाँनिर अब यो के भन्छ कोडको स्निपेटले के गर्छ भन्दाखेरि यो इनपुट फङ्सनले चाहिँ what is your name भनेर सोध्छ है। यहाँभित्रको यो जुन दिन्छ नि what is your name भनेर, यो चाहिँ एउटा प्रम्प्ट हो, के सोध्ने त भनेर प्रम्प्ट हो है। यहाँनिर जे लेख्नुभयो भने हुन्छ होइन। यो प्रम्प्ट चाहिँ तल टक्क आउँछ, तपाईँको क्वेसन सोध्ने तरिकाले आउँछ। र इनपुटले के गर्छ त भन्दाखेरि एउटा तपाईँलाई बक्स पनि दिन्छ, त्यहाँनिर एन्टर गर्न मिल्ने खालको बक्स दिन्छ। जे एन्टर गर्नुहुन्छ त्यहाँनिर भ्यालु त्यसलाई खुरुक्क लगेर यसले युजर नेम भन्ने भेरिएबलमा लगेर कन्टेनरमा लगेर राखिदिन्छ, ठिक छ। त्यसपछि तपाईँको अब यहाँनिर जे एन्टर गरेको छ युजरले त्यो कुरा यहाँनिर आएर स्टोर भयो। त्यसपछि जब तपाईँले प्रिन्ट गर्नुहुन्छ है, प्रिन्ट गर्दाखेरि हेलो, अनि त्यसपछि उसले जे एन्टर गरेको थियो है यहाँनिर त्यही कुरा फेरि हामी यहाँ प्रिन्ट गर्छौँ, किनभने यहाँ स्टोर भएको छ नि त है। ल यति चाहिँ एकचोटि रन गर्नु त, रन गरेर एकचोटि है। अब जे एन्टर गर्नु आउँछ एन्टर गर्नु है। मैले GHIKL राख्थेँ है छ, अनि एन्टर थिचिदिनु। त्यो भएपछि तपाईँको के भयो त, यहाँनिर जे आएको थियो यो कुरा होइन इनपुट, त्यसलाई लगेर यसले युजर नेममा यसले स्टोर गरिदियो। त्यसपछि अर्को लाइन रन हुँदाखेरि के भयो भन्दाखेरि सबभन्दा फर्स्टमा हेलो प्रिन्ट भयो। त्यसपछि यो भेरिएबलमा के कुरा छ त होइन, जुन हामीले मैले राखेको थिएँ नि यो GHIKL हो, त्यो यहाँ स्टोर भएको छ, हो त्यही स्टोर भएको कुरा यहाँनिर प्रिन्ट गरिदियो। अनि लास्टमा एक्सक्लेमेसन पोइन्ट एड भयो, ठिक छ। यति मात्र गरेको। अब त्यसपछि नेक्स्ट लाइनमा आउँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको फेरि इनपुटै माग्छ होइन, इनपुट माग्छ what is your age भनेर है। मैले 58 दिएँ है, 58 दिएँ। अब त्यसको अगाडि मैले इन्ट गरेको छु नि है, इन्ट भनेको चाहिँ अब नम्बरमा कन्भर्ट गरौँ भनेर भनेको क्या, यहाँनिर स्ट्रिङमा आएको हुन्छ, यसलाई चाहिँ नम्बरमा कन्भर्ट गरौँ भनेर भनेको
भनेको त्यो नम्बरमा माथि चाहिँ त्यो टेक्स्टमा आयो, अब चाहिँ हामीले त्यसो हाल्दाखेरि चाहिँ नम्बरमा आयो।
हो। माथि यहाँनिर चाहिँ तपाईँको यो टेक्स्टमै लियो है, यहाँसम्म पनि टेक्स्टमै छ है, एक तरिकाले टेक्स्टमा छ। र टेक्स्टलाई चाहिँ हामीले भन्यौँ कि होइन यो चाहिँ इन्टिजरै हुनुपर्छ, नम्बरै आउनुपर्छ भनेर भन्यौँ है। र मैले यहाँ 58 एन्टर गरेँ। अनि त्यसपछि यहाँनिर यसले के गर्यो भन्दाखेरि 58 प्लस 1 गरिदियो है, प्रिन्ट गर्यो। Next year you will be, अब यो युजर एज यहाँ माथि भएको जुन छ नि युजर एज लिएको छ, त्यसमा हामीले अघि गरेको थियौँ नि म्याथमेटिकल अपरेसन है, त्यस्तै नै प्लस गर्यो 1 गर्यो। युजर एजमा के बसेको छ यहाँ मेरो स्क्रिनमा चाहिँ, तपाईँकोमा त के त्यो पनि बसेको हुनसक्छ है, मेरो स्क्रिनमा 58 भनेर बसेको छ है। सो 58 यहाँनिर आइसकेको छ। यहाँनिर जब म यसलाई कल गर्छु, यसलाई रेफरेन्स गर्छु, यहाँ पनि के आयो 58 आयो। 58मा मैले के जोडेँ 1, सो 1 जोड्ने बित्तिकै 59 भयो। So next year you will be 59 years old, ठिक छ। ल अब प्रम्प्टलाई अलिकति चेन्ज गरेर हेर्नु होइन के हुँदो रहेछ। अनि त्यसपछि तपाईँको के ट्राई गर्नु भन्दाखेरि तल आएर चाहिँ यो what is your age भनेर जुन हामीले इनपुटमा आएको छौँ नि, यहाँनिर टेक्स्ट दिन खोज्नु के हुँदो रहेछ होइन। जस्तै यहाँनिर ल यो म यसलाई चाहिँ what is your good name भनेर राखिदिन्छु है त, what is your good name भनेर राख्थेँ है। So now it last me what is your good name है, जे यहाँ लेखेको छ नि भित्रको त्यो चाहिँ हामीलाई प्रम्प्ट दिएको यसले है, यसले हामीलाई प्रम्प्ट दियो।
माथि
अनि मैले भने my name could be ल जेकब भनेर राखेँ है। त्यो भएपछि अब जेकब हेलो जेकब भन्यो होइन। What is age मैले भने 10, ल 10 भन्ने बित्तिकै एरर दियो होइन, ठिक छ। किनभने 10 भनेको यसले के खोजिरहेको छ, यसले त नम्बर खोजिरहेको छ, नम्बर एन्टर गर्छु भनेको छ है। तर यो 10 भनेको त हामीले टेक्स्टमा दियौँ है, टेक्स्टलाई लिएन यसले है।
टेक्स्टमा
सो तपाईँले के भन्छ आइबिसी राख्नुभयो, अनि त्यसपछि what is your name 87 years भनेर राख्नु भयो भने लिँदैन है, नम्बरै राख्नु पर्यो है, है किनभने यसले फाल्छ क्या एरर, किनभने यसले टेक्स्टलाई कन्भर्टै गर्न सक्दैन नि त नम्बरमा है, त्यो भएर चाहिँ एरर फाल्ने हो है।
ए ए
ल ट्राई गर्नु त।
एउटा कुरा मैले नबुझेको, जस्तै कि हामीले यो जुन सुरुमा what is your name भनेको छौँ नि, यसमा अहिले कतिवटा टेक्स्टसम्म लिन सक्छ? जति पनि लिन सक्छ।
टेक्स्ट लिनुपर्ने त के भन्छ, 32,000सम्म लिनुपर्ने है। यसको 30 लामो त लामै लिन्छ, जति लामो लेख्यो भने भयो है तपाईँले। लिन सक्छ, एउटा लिमिट त हुन्छ हुन चाहिँ, लिमिट चाहिँ हुन्छ होइन, तर तपाईँ वरि चाहिँ गर्नु पर्दैन कति लामो सुन्न पाउँछु भनेर है। तपाईँले टाइप गर्न सक्ने जति चाहिँ हुन्छ। अब could be somewhere around 32,000 or something like that होइन, टेक्स्ट क्यारेक्टर्स। ल ओके, ल चेन्ज गरिरहनु भयो। ओके, नेक्स्ट इयर बा, ल ठिक छ। ओके, ल तपाईँले केही न केही गर्नुभयो होला भने मैले एज्युम गरेँ है त, ठिक छ। कम्फर्टेबल सबैजना कम्फर्टेबल हुन्छ कि अलिकति फास्ट गए जस्तो लाग्यो? अब स्लो गए जस्तो लाग्यो भने चाहिँ मैले स्लो नै गरेँ हो होइन, फास्ट गए जस्तो लाग्यो भने चाहिँ भन्नु है। ल म एज्युम गर्दैछु कि बुझिराख्नु भएको छ, केही बुझ्नु भएन भने भन्नु है, ठिक छ। I think म एररमा छोड्न मन लाग्यो नि, त्यही भएर मात्र मैले यो गरेँ होइन। ल म मुभ गरेँ है त यहाँबाट, ठिक छ। सो इनपुटको भित्रकोले एउटा प्रम्प्ट दिन्छ, जे कुरा यसमा त्यो बक्समा आउँछ त्यो बक्समा आएको कुरा यसले लगेर युजर नेम भन्ने भेरिएबलमा यहाँ राख्थ्यो। भेरिएबलको नाम जे पनि राख्न पाउनुपर्छ तपाईँले है, यही राख्नुपर्छ भन्ने छैन। ल तल जाउँ है त। ल अब अलिकति डिफ्रेन्ट खालको डेटा स्ट्रक्चरको हामी कुरा गर्दैछौँ यहाँनिर। अहिलेसम्म तपाईँले के राख्नु भएको थियो भन्दाखेरि तपाईँले अहिलेसम्म चाहिँ फेरि हामी यसलाई कभर चाहिँ गर्छौँ है, पछि पनि कभर गर्छौँ यो डेटा टाइप्सहरूलाई होइन, र डेटा स्ट्रक्चर्सहरूलाई है। अब चाहिँ अहिलेसम्म तपाईँले एउटा एउटा भ्यालु हालिराख्नु भएको थियो है, कि त एउटा भेरिएबलमा एप्पल हालिराख्नु भएको थियो, या 20 हालिराख्नु भएको थियो, 25 नम्बर हालिराख्नु भएको थियो होइन, या फ्लोट हालिराख्नु भएको थियो। अब चाहिँ के हेर्नुहुन्छ भन्दाखेरि एउटा भेरिएबलमा तपाईँले एउटा पुरै लिस्टै पनि हाल्न पाउनुहुन्छ है। अब यो चाहिँ तपाईँको लिस्टको टाइप जस्तो भएर बस्छ होइन। अब के गर्नु भन्दाखेरि अहिले चाहिँ जस्तै यहाँ हेर्नु ल, जस्तै मैले यहाँ फ्रुट्स लेखिरहेको छु नि, फ्रुट्स लेख्दाखेरि यहाँनिर एप्पल पनि यसमै हालेँ है, बनाना, चेरी र डेट सबैको लिस्ट चाहिँ यहाँनिर गएर बस्छ, ठिक छ। अब मैले फ्रुट्स इक्वल टु एप्पल मात्र गरेको थिएँ भने फ्रुट्स भन्ने भेरिएबलको टाइप के हुन्थ्यो? मैले यदि फ्रुट्स इक्वल्स टु एप्पल गरेको थिएँ भने यो फ्रुटको टाइप के हुन्थ्यो? टाइप, डाटा टाइप
होइन।
स्ट्रिङ हुन्थ्यो है, स्ट्रिङ है, एसटिआर भनेर आउँथ्यो, स्ट्रिङबाट बस्थ्यो, टेक्स्ट हो त्यो भनेको है। ल अब अहिले के गर्नु भन्दाखेरि यो फ्रुट्सको चाहिँ टाइप के आउँछ ल एकचोटि निकाल्नु त है, बाँकी कुरा रन गरौँला हेरौँला होइन। यो फ्रुट्सको टाइप चाहिँ के छ त, डेटा टाइप कसरी निकाल्नुहुन्छ, कुन फङ्सन युज गर्नुहुन्छ? प्रिन्ट त गर्नु नै हुन्छ अभियसली, त्यसपछि चाहिँ हामीले युज गरिसकेको छौँ है फङ्सन त माथि नै।
के को लागि सर?
हजुर
के को लागि भने के
के आयो अरे?
के को लागि के फङ्सन निकाल्ने भनेको बुझेँ।
ए यो फ्रुट्सको चाहिँ डेटा टाइप चाहियो क्या। अब तपाईँ अघि माथि हामीले गरिरहेको थियौँ फ्रुट्सको, मैले भनेको चाहिँ फ्रुटमा मैले एप्पल राखेको थिएँ भने त्यसको डेटा टाइप हुन्थ्यो एसटिआर स्ट्रिङ होइन। फ्रुट्सको चाहिँ के हो त डेटा टाइप? मैले यो दिएँ भने चाहिँ यति पुरै लिस्ट दिएँ भने चाहिँ पाइथनले चाहिँ के भनेर सम्झिँदो रहेछ, त्यसलाई के भनेर बुझ्दो रहेछ?
लिस्ट। लिस्ट हो।
लिस्ट हो है। जस्तो मैले भनेको चाहिँ ल प्रिन्ट गर्नु पऱ्यो, तपाईँले प्रिन्ट के गर्नु पऱ्यो, टाइप गर्नु पऱ्यो, टाइप के को फ्रुट्सको है, माथि पनि हामीले गरेको थियौँ नि यो त है। अब यहाँ गर्नु भने र मैले रन गरेँ भने यहाँनिर आउँछ this is a list data type, ठिक छ। ल अब म यहाँ यसलाई एक्सप्लेन गर्छु है त। ल अब यहाँ है, यहाँनिर मैले पुरै लिस्ट दिएँ है, यहाँ लिस्ट दिएपछि चाहिँ के बस्छ त भन्दा यो फ्रुट्समा यो लिस्ट नै गरेर बस्ने भयो। फ्रुट्सको डेटा टाइप चाहिँ लिस्ट भएर बस्ने भयो, डेटा स्ट्रक्चर है। अब यसमा चाहिँ यो पुरै लिस्टै छ क्या, अनि यो लिस्टलाई वान बाई वान यसको भित्र के के छ खोतल्न पनि मिल्छ हामीले है, कसरी खोतल्ने तल हेरौँ है। तर यहाँनिर जस्तै यो फ्रुट्स भनेको चाहिँ यो मैले यहाँ नेक्स्टमा के गरेको छु, प्रिन्ट गरेको छु नि, प्रिन्ट गर्दाखेरि अगाडि यो जुन यो टेक्स्ट दिएको छु त्यो टेक्स्ट प्रिन्ट भयो, त्यसपछि यो फ्रुट्स भेरिएबलमा जे छ त्यो कुरा प्रिन्ट भयो। फ्रुट्स भेरिएबलमा के छ त भन्दाखेरि यो पुरै एउटा लिस्ट छ है, त्यही कुरा यहाँनिर प्रिन्ट भएर आयो। अब मैले भनेको थिएँ नि हरेक कुरालाई यो लिस्टभित्र राखेको हरेक कुरा तपाईँले खोतल्न मिल्छ है। अब खोतल्दाखेरि के गर्ने त भन्दाखेरि कुन पोजिसनमा छ त्यसको आधारमा निकाल्न मिल्छ क्या है। तपाईँको एप्पलको पोजिसन केमा छ, फर्स्टमा छ, बनानाको सेकेन्डमा छ, चेरीको थर्डमा छ, डेटको लास्टमा छ है। अब हाम्रो जहिले पनि लाइन चाहिँ है एउटा लाइनमा बसेको छ है, लाइन नम्बरबाट त रोल कल गर्छ नि, रोल नम्बर है, रोल नम्बर कल गरेर यिनीहरूलाई बोलाउन मिल्छ अगाडि है। तर यति याद राख्नु, हाम्रो अब स्कुलमा त रोल नम्बर 1 देखि स्टार्ट हुन्थ्यो, यहाँ चाहिँ रोल नम्बर 0 देखि स्टार्ट हुन्छ, ठिक छ। सो एप्पलको के हुने भयो, सबभन्दा फर्स्ट भएको भएर लिस्टमा रोल नम्बर 0 है, 0 हुन्छ यसको इन्डेक्स। त्यसको साथसाथै बनानाको 1, चेरीको 2, डेटको 3, ठिक छ, 0 त्यहाँ म आउँछु भन्नु है। यहाँदेखि चाहिँ 0 1 होइन 2 र 3 है। अब मैले यही कुरालाई अगाडिबाट इन्डेक्स गर्न पाउँछु यसरी है। अब यहाँनिर फ्रुट्स 0 लेखे पनि एप्पल प्रिन्ट हुन्छ, जुन यहाँ तल आएको छ। मैले फ्रुट्स यदि 2 लेखेँ भने के प्रिन्ट हुन्छ, चेरी प्रिन्ट हुन्छ है, चेरी प्रिन्ट भयो होइन। 3 लेख्यो भने डेट प्रिन्ट हुन्छ, 4 लेख्यो भने के हुन्छ त, 4 लेख्यो भने एरर आउँछ, छँदै छैन भनेर है। ल सो 3 सम्म यहाँले सपोर्ट गर्यो। अब हेर्नु, अब कस्तो छ भन्दा यसमा सिधा पनि जानु मिल्छ, उल्टो पनि आउन मिल्छ क्या, लास्टबाट आउनु पनि मिल्छ है।
लास्ट।
अब तपाईँ लास्टबाट आउँदै हुन्छ भने यो के हुन्छ त भन्दाखेरि उल्टो आउँदै हुन्छ नि त, -1 है, -0 चाहिँ हुँदैन, किनभने 0 -0 र 0 भनेको 0 हो है।
9 9 0।
सो यसमा चाहिँ ब्याकवर्ड आउँदाखेरि चाहिँ -1, -2, -3, -4, ठिक छ, त्यसरी आउँछ है। सो लास्ट फ्रुट चाहिँ तपाईँले निकालिराख्नुहोस् यसरी -1 गरेर। अब यसको ठाउँमा -1 त म गर्दिनँ, म त 3 गर्छु, फर्स्ट फ्रुटलाई 0 गर्छु, पायो है, नपाउने होइन होइन। अब तर के भयो भन्दा पछि गएर यसमा अलिक अझै एड भयो अरे, फ्रुट्सहरू एड हुन पायो नि त, कसरी एड गर्ने देखाउँछु तल है। तर एड भयो भने चाहिँ यसले लास्ट चाहिँ तान्दैन है, यसले के तान्छ, थर्डमा जे छ त्यो तान्छ, 0 1 2 3 गरेर, मतलब फोर्थ, इफेक्टिभली फोर्थ, यहाँनिर भनेको इन्डेक्स नम्बर 3, ठिक छ। सो मैले 3 लेखेँ र यहाँनिर मान्नुहोस् मेलन लेखेँ भने यसले लास्ट फ्रुट तान्दैन, यसले 3 पोजिसनमा जे छ त्यो फ्रुटलाई तान्छ है। यो जुन डेट छ नि हो त्यसलाई तान्छ। यसलाई मैले लास्ट तान्नुपर्ने छ भने चाहिँ जहिले पनि लास्ट तान भनेर गर्नुपर्ने छ भने चाहिँ इन्डेक्स चाहिँ म यता लास्टबाट स्टार्ट गर्छु है, -1 गरिदिन्छु, मेलन तान्छ, ठिक छ। जति एड गरौँ त्यति तान्दै जान्छ। ल यहाँसम्म बुझ्नुभयो कि भएन है? अलिकति झुक्किने भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामी जिरोको अलिकति बानी परेको हुँदैन, जिरोबाट काउन्ट गर्ने बानी परेको हुँदैन। एक्सेलले चलाउनुहुन्छ भने 1देखि स्टार्ट हुन्छ त्यहाँ पनि रो होइन, त्यो बानी चाहिँ अलिकति पार्नुपर्छ होइन। यसमा चाहिँ यति याद राख्नुपर्छ कि इन्डेक्स चाहिँ जिरोबाट स्टार्ट हुन्छ, रोल नम्बर जिरोबाट स्टार्ट हुन्छ। ल यहाँ कसैलाई कोही क्वेसन छ? छैन नि है। र केही कुरा तान्नु पऱ्यो भने चाहिँ यसरी यो तपाईँले स्क्वायर ब्राकेट युज गर्नुपर्छ ल, स्क्वायर ब्राकेटको बिचमा अनि त्यसको पोजिसन दिनुपर्छ है। अब यो दुइटा फर्स्टको दुइटालाई कसरी ल्याउने त्यो पनि अब मिल्छ, म आज त्यो सिकाउँदिनँ है, आज यति चाहिँ याद राख्नु है, ठिक छ। अब ठ्याक्कै तल जाउँ है। अब यसमा मैले एड गर्न पऱ्यो अरे केही कुरा होइन। अब कि त मैले यहीँ गएर एडिट गरेर एड गर्न सक्छु होइन, तर त्यसरी नगरौँ है। अर्को तरिका कसरी एड गर्न मिल्छ भन्दाखेरि अपेन्ड गर्न मिल्छ। अपेन्ड भनेको चाहिँ ठ्याक्कै त्यसमा केही कुरा जोड्नु हो, अपेन्ड भनेको एड गर्नु हो एक तरिकाले है। सो अब तपाईँले फ्रुट्समा अपेन्ड गर्नुभयो। अब यो एपेन्ड भनेको के हो? एउटा फङ्सन हो कि मेथड हो?
मेथड।
मेथड है। तपाईँको फङ्सन त यसरी आउँछ है, यसलाई युजली देख्दाखेरि के हुन्छ भन्दा यसरी एन्क्लोज गर्छ क्या फङ्सनले। र मेथड हो भने चाहिँ डट लेखेर लेख्न मिल्छ क्या। सो फ्रुट्स भनेको लिस्ट हो होइन, लिस्ट डेटा स्ट्रक्चरको एउटा मेथड हो जुन चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। डट एपेन्ड। अब यही कुरा तपाईँले स्ट्रिङमा गर्न पाउनुहुन्न है, किनभने त्यसमा त्यो छैन है, या नम्बरमा इन्टमा गर्न पाउनुहुन्न। तर फ्रुट्स हाम्रो के छ, स्पेसली एउटा लिस्ट हो लिस्टवाला डेटा टाइपमा चाहिँ तपाईँले एपेन्ड गर्न पाउनुहुन्छ।
लिस्टमा चाहिँ
हो, लिस्टमा चाहिँ तपाईँको यो फङ्सन, यो सरी मेथड चाहिँ अभाइलेबल छ है, एपेन्ड गर्न मिल्छ, किनभने चाहियो नि त, यसमा थप्नु त पऱ्यो नि त, थप्नको लागि केही न केही त दिनु पऱ्यो हामीलाई मेथड है। सो हामीलाई यो मेथड दिएको पाइथनले है। सो अपेन्ड गर्छौँ, अपेन्ड गरेपछि के हुन्छ त भन्दाखेरि यो लिस्टमा लास्टमा थपेर आउँछ है। के थपिन्छ त भन्दाखेरि यहाँभित्र जे दिएको छ नि त्यो थपिन्छ, यानि कि एल्डरबेरी थपिन्छ है। सो अब आफ्टर एडिङ के हुन्छ त, यो फ्रुट्स मैले प्रिन्ट गरेँ भने apple, banana, cherry, date, melon, अनि त्यसपछि एल्डरबेरी है। अनि त्यसपछि तल अब यसमा पनि तपाईँले लेन्थ के भन्छ यो काउन्ट गर्न मिल्छ है। अब यसमा लेन्थ भनेको चाहिँ यसको पनि पुरै टेक्स्टको जोडेर यो टेक्स्टको जोडेर होइन नि फेरि है। यसमा चाहिँ लिस्टको लेन्थ भनेको चाहिँ के हो भन्दाखेरि यसमा कतिवटा चाहिँ तपाईँको कुराहरू राख्नु भएको छ। जस्तै यहाँनिर अगाडि के छ त 1 2 3 4 5, पाँचवटा कुरा राख्नु भएको छ नि त है। सो 5 भनेर दिन्छ होइन। तर मैले यहाँ के गरेँ, एउटा अझै एड गरेँ, एउटा एड गरेपछि के भयो, एक थपियो। अब यहाँनिर कतिवटा आइटम हुन्छ त, 6वटा आइटम हुन्छ है। सो लेन्थ गऱ्यो भने कति आउँछ त, यी 6 आउँछ, number of items inside the list है।
number
ल एकैछिन
अनि सर यो यिनीहरूमा लिस्टको अगाडि जस्तो हामीले यिनीहरू भेरिएबल राख्यो नि लास्टमा, यसलाई अगाडि
लिस्टको अगाडि के अगाडि राख्ने मिल्छ, मैले त देखाएको चाहिँ छुइनँ है। आज पछाडि पछाडि मात्रै एड गर्न सिकौँ, सजिलो सजिलो मात्रै सिकौँ है। गर्न चाहिँ मिल्छ, जे पनि गर्न मिल्छ, ठिक छ। ल यसो गरौँ न लेखे जस्तो होइन। ल अब 8:45 भएछ होइन। म आज यहाँ कन्डिसनल स्टेटमेन्टसम्म मात्र गराउँछु होइन, लुप म गराउँदिनँ आज, अलिकति धेरै भयो जस्तो हुन्छ। फङ्सन पनि म गराउँदिनँ है। डेटा स्ट्रक्चर पनि एउटा लिस्ट जस्तै हुन्छ, तर यसमा अलिकति मोर फ्लेक्सिबल हुन्छ है। यो पनि आज हामी यहाँ मात्रै सम्म मात्र गर्छौँ है, कन्डिसनलसम्म मात्र गर्छौँ है। अबको के भन्छ 2 मिनट यसलाई एडिट गरौँ है, म कन्डिसनलमा जान्छु अनि त्यसपछि आज हामी लिभ गर्छौँ है। यहाँसम्म केही एरर केही तपाईँले नबुझेको छ भने भन्नु है। र एटेन्डेन्स सिट पनि खोलिदिइरहेको छु, ट्राई गर्दै गर्नु, म एटेन्डेन्स पढ्दै गर्छु। ल यहाँ अपडेटै भएको छैन जस्तो छ, नाम छ
त्यो 20 जनाको
अझै हुनुपर्ने हो, तर राख्ने पनि यो हाम्रो नोभेम्बर 19मा छ, नोभेम्बर 19मा
हाम्रो यो मन्डे टु फ्राइडे होइन, सन्डे हुँदैन।
मन्डे टु फ्राइडे सन्डे। यो अस्ति पनि थियो। विष्णु त अस्ति के भन्छ बाट ब्रेक गरेर भर्खर आउनुभएको है। के गरेको छ सरी, ओके, हजुरको नाम
मेरो श्रवण कुमार पण्डित।
यो स्पेलिङ, सरी SHAR चाहिँ WN
SHAR। WN Kumar Pandit.
Kumar
Pandit.
हजुर PUAP
Pandit PANDT।
A DAT कि DAT?
PANDT।
ठिक छ। Okay, let's close this. Okay, ल ओके, अब चाहिँ हामी कुरा गर्छौँ कन्डिसनल स्टेटमेन्टको है। अब यो भनेको चाहिँ तपाईँको धेरै नै युज हुन्छ होइन, if else भनेर भन्छौँ। यदि कहिले एक्सेल चलाउनु भएको थियो एक्सेलमा पनि इफहरू त चलाउनु भएको छ होला होइन, लजिकल है, लजिकल फङ्सन्सहरू हो। सो यसले चाहिँ के गर्छ भन्दा हामी डिसिजन बनाउनलाई चाहिँ हेल्प गर्छ होइन। यो हो भने यो गर्ने, होइन भने यो गर्ने होइन, या यो हो भने यो गर्ने, होइन त्यो हो भने त्यो गर्ने, र त्यो पनि होइन भने यो गर्ने भन्ने तरिकाले हामी गर्नुहुन्छ है। अब यही कुरा यहाँ तल हेर्नुभयो भने के हुन्छ तपाईँले टेम्परेचर चाहिँ हामीले एउटा भेरिएबल बनाएको छौँ, त्यसमा 75 राखेको छौँ। अनि तल हामीले के लेख्यौँ भन्दाखेरि यदि यो टेम्परेचर चाहिँ 80 भन्दा बढी रहेछ भने चाहिँ बाहिर तातो छ भनेर प्रिन्ट गर है, प्रिन्ट it's hot outside भनेर है। यदि टेम्परेचर चाहिँ तपाईँको 60 भन्दा बढी छ भने चाहिँ तपाईँको के गर्ने भन्दाखेरि it's pleasant outside है। अनि त्यसपछि केही नै छैन भने चाहिँ it's cold outside भनेर प्रिन्ट गर्ने। अब इफ कसरी रन हुन्छ भन्दाखेरि वान बाई वान रन हुन्छ है। यदि एउटा कुनै पनि सेटिस्फाई भयो भने यो पुरै सकियो है, अर्को स्टेटमेन्ट यसले चेक गर्दैन। मैले भन्न खोजेको जस्तै यदि टेम्परेचर यसले 80 भन्दा बढी है, यहाँनिर 100 थियो भने यसले के गर्थ्यो त भन्दाखेरि यसलाई यहाँ चेक गर्थ्यो, फर्स्टकोमा चेक गर्थ्यो, ए 100 is greater than 180 true हुन्थ्यो है, यो प्रिन्ट गर्थ्यो। अनि यसको तलको जुन स्ट्रक्चरहरू छ यिनीहरू केही पनि गर्दैन, हेर्दा पनि हेर्दैन, बाई बाई भन्छ हिँड्छ है। तर यदि जस्टिफाई भएन, जस्तै यो केसमा जस्टिफाई भएन नि त, 75 त 80 भन्दा बढी होइन। अब फेरि अब अर्को कन्डिसन चाहिँ के छ त त्यो चेक गर्छ। अर्को कन्डिसन के छ त भन्दाखेरि 60 होइन, 60 भन्दा ठुलो छ त यस, 60 भन्दा ठुलो छ भने के प्रिन्ट गर्छ, it's pleasant outside होइन। अनि त्यसपछि बाई बाई छोडेर निस्क्यो है। यदि अब तपाईँले यहाँनिर 50 राख्नु भएको थियो होइन, 50 राख्नु भएको थियो भने यहाँनिर म्याच हुँदैन थियो। त्यसपछि नेक्स्ट के छ त भनेर चेक गर्थ्यो, यहाँ पनि म्याच हुँदैन थियो होइन। यो माथिको कुनै पनि कन्डिसन म्याच भएन भने चाहिँ लास्टमा प्रिन्ट गर्ने भनेको चाहिँ यो हो है, लास्टमा एल्स भनेर रन हुन्छ। यदि माथिको कुनै पनि इफहरूले भ्याएन भने चाहिँ लास्टमा के गर्ने भने त एल्स गरिदिने, र जे कुरा यहाँ लेख्नु भएको छ त्यही कुरा एक्जिक्युट हुन्छ। ठिक छ, ल ट्राई गर्नु त, 75 गरेर ट्राई गर्नु होइन, 100 गरेर ट्राई गर्नु, 25 गरेर ट्राई गर्नु, के के प्रिन्ट हुँदो रहेछ त। 100 राख्दा के आउँदो रहेछ? 100 राख्दा
100 राख्दा हट आउने भयो। ए हो नै,
हजुर हजुर, यता कति आयो? किन हाम्रो अनलाइनमा को भन्नुहुन्छ अहिले? विशालजी भन्नुभएको
हट आयो, हट
हटायो। ल एक अनि त्यसपछि 90 राख्दाखेरि,
90
73 राख्दाखेरि
प्लेजेन्ट आउँछ सर।
प्लिज प्लेजेन्ट आउँछ।
आउँछ है। ल, अनि 25 राख्नुभयो भने,
पनि
50 राख्नुभयो भने,
फुलै आउँछ, फुलै आउँछ।
ल अब म एउटा एक्स्ट्रा कन्डिसन राख्न मन लाग्यो होइन, तिनवटाले भ्याउँदैन जस्तो लाग्यो मलाई है। मलाई के पनि एड गर्न मन लाग्यो भन्दाखेरि यदि टेम्परेचर चाहिँ 60भन्दा माथि जाँदा प्लेजेन्ट छ, ठिक छ होइन, अनि 60भन्दा कम हुने बित्तिकै मलाई कोल्ड देखाउन मन लागेन क्या, 40भन्दा माथि भयो भने पनि it's okay outside print गर्नु पऱ्यो, ठिक छ। 40भन्दा बढी रहेछ भने चाहिँ मलाई ओके आउटसाइड प्रिन्ट गर्नु पऱ्यो। एड गर्न सकेँ ल यसमा? मैले भनेको क्वेसन बुझ्नुभयो? सो हाम्रो 80भन्दा माथि भयो भने हट आउटसाइड, 60भन्दा माथि भयो भने प्लेजेन्ट आउटसाइड होइन। अब मलाई के एड गर्न मन लाग्यो भन्दाखेरि यदि 40भन्दा माथि छ भने it's okay outside print गर्नु पर्यो होइन, अनि 40भन्दा माथि छैन त्योभन्दा तल छ भने कोल्ड आउटसाइड प्रिन्ट गरेँ मलाई पुग्छ, ठिक छ। एउटा अर्को स्टेटमेन्ट राख्नु पर्यो है, एउटा अर्को चेक राख्नु पर्यो यहाँनिर।
त्यही त्यो एल्स इफवाला कपी पेस्ट गरेर।
यस, ठिक छ, सकिन्छ।
गर्दैछु एकैछिन।
ल,
हट
it's okay outside आउनु 40भन्दा माथि छ भने
it's hot भन्नुभयो, it's okay.
it's okay, It's okay outside आउनु पऱ्यो है। 40देखि 60को बिचमा रहेछ भने, 60भन्दा कम तर 40भन्दा बढी रहेछ भने चाहिँ तपाईँको it's okay outside आउनु। ल मैले पनि लेखिदिएँ है त, ठिक छ। यदि 60भन्दा पनि कम कुनै भ्यालु रहेछ भने चेक अर्को के चेक गर्छ भने 40भन्दा बढी छ कि छैन भनेर चेक गर्छ है। जस्तै मैले यहाँनिर अब कति राख्थेँ भन्दाखेरि 50 राख्थेँ है। 50 राख्थेँ भने के हुन्छ त भन्दाखेरि यहाँ चेक गर्छ सबभन्दा फर्स्टमा 50 80भन्दा बढी हो होइन, यानि कि यसलाई एक्जिक्युट गर्दैन यसले है। त्यसपछि अर्को चेक गर्छ, नेक्स्ट के चेक गर्ने भन्दाखेरि 60भन्दा बढी हो कि होइन भनेर चेक गर्छ। 50 हो त होइन, यो पनि प्रिन्ट गर्दैन है। अनि त्यसपछि अर्को चेक गर्छ 40भन्दा बढी हो कि होइन भनेर चेक गर्छ, हो है, यो ट्रु भयो। यो ट्रु हुने बित्तिकै तपाईँको यो रन हुन्छ है, it's okay outside भनेर प्रिन्ट हुने भयो यो।
हजुर, ठ्याक्कै 50 भएको,
हजुर ठ्याक्कै 40 भएको भए
होइन 50 त।
यहाँनिर हेर्नु है, 50 भएको थियो भने तपाईँको यहाँनिर जानुपर्छ, यसमा जानुपर्छ।
हजुर,
किन भन्दाखेरि 50भन्दा बढी हुनु पऱ्यो नि त, 50 50भन्दा बढी हो त होइन नि, 50 के हो त भन्दाखेरि 50सँग इक्वल टु हो होइन। सो यदि यो राख्नुभयो भने चाहिँ सो के आउटसाइड आउँछ है, greater than or equal to भनेर राख्नुभयो भने चाहिँ हुन्छ होइन, ग्रेटर
ग्रेटर या 50
देखाउने भनेर भयो होइन। अब होइन 50भन्दा चाहिँ बढी नै हुनुपर्छ, 50 भयो भने पनि जाडो हो भनेर प्रिन्ट गराउनु पर्ने छ भने चाहिँ तपाईँले यसरी राख्नुभयो भने 51देखि मात्र तपाईँको काम हुन्छ है।
कम अझ 50.5 भयो भने
50.5 भयो भने पनि काम गर्छ है, किनभने 50.5 त 50भन्दा ठुलो हो नि त है।
ठुलो।
ल आजलाई यति नै गरौँ है। अनि त्यसपछि आज तपाईँले यहाँ आइसक्दाखेरिसम्म पाइथनको कोड कसरी चल्दो रहेछ हेर्नुभयो, ह्यान्ड्स अन नै गर्नुभयो, के कति कुरा त हेड पनि गर्नुभयो, सानो सानो एरर आयो भने not a big issue है। हामी फर्स्ट डे हो लर्निङ पाइथन, अब यिनीहरू नै कुराहरूलाई हामी जोडेर अगाडिको कोर्समा जान्छौँ है। अलिकति फेमिलियारिटी भयो होला, अलिकति अब ए पाइथन केही होइन जस्तो लाग्यो होला है, कि होइन अझै लागेको छ? ल लागेको छैन भने भोलि हामी कन्टिन्यू गर्छौँ, आज गर्दैनौँ है। ल आज हेर्दिनँ है त। ल thank you. मैले एन्ड गरेँ ल।